प्रजातन्त्र भने त जनताले लिएर बाँच्नुपर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ हामी।
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन। शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारामा गर्नुपर्ने।
म आज आफ्नो गाउँमा आएको छु। आफ्नो गाउँमा, आफ्नो जन्मथलोमा। म यो भालेढुङ्गाको फेदमा जन्मेको, अथवा यसो भनौँ, म यो भालेढुङ्गाको फेदमा उब्जेको, निकै पहिला उब्जेको। अनि यो भालेढुङ्गालाई हेर्दै हेर्दै म बढेँ। अनि सायद यो भालेढुङ्गा हेर्दा हेर्दै मैले पनि अक्कासिने अथवा यो गाउँलाई उठाउने सपनाहरू सायद मैले हेर्न थालेँ। त्यसकै प्रतिफल हो, त्यसकै रिजल्ट हो कि आज हामी सबै यहाँ धप्परमा भेला भएर एउटा ऐतिहासिक कामको सुरुवात गर्यौँ। हामीले भालेढुङ्गा जाने रोपवे, केबल कार, रन्जु मार्गको फाउन्डेसन राख्ने काम गर्यौँ। यो भनेको चाहिँ अब यो भालेढुङ्गा जाने रोपवेको कामको सुरुवात आजदेखि भयो। भालेढुङ्गा जाने केबल कार बनाउने कामको श्री गणेशाय नमः भयो। अनि त्यसका लागि हामी आज यहाँ भेला भएका छौँ। अनि म पवन चामलिङ यही गाउँमा जन्मेको, मेरो जन्म गाउँमा आइदिनु भएकोमा जम्मै मेरा मन्त्री साथीहरूलाई, जम्मै विधायकहरूलाई, जम्मै यहाँ बाहिरबाट आउने अधिकारीहरूलाई, अफिसरहरूलाई पनि म हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। अनि जम्मै यो रोपवे बनाउनमा सहभागी हुने कन्ट्र्याक्टर अथवा जम्मै इन्जिनियरहरू जो विदेशदेखि पनि आएका छन्, उहाँहरूलाई पनि म स्वागत सम्मान जनाउँदै आफ्नो विचारहरू तपाईँको अघि राख्ने अनुमति चाहन्छु। तपाईँहरूले मेरा कुराहरूलाई सुन्नु मात्रै होइन, बुझ्नुपर्छ। अनि खालि बुझ्ने मात्रै होइन कि मैले राखेका कुराहरूसँग अहिलेसम्म सिक्किममा भएका कामहरू, याङगाङमा भएका कामहरूलाई पनि दँजाएर हेर्नुपर्छ, तुलना गरेर हेर्नुपर्छ, कम्पेयर गरेर हेर्नुपर्छ। 22 वर्ष पहिला याङगाङ कस्तो थियो, आज कस्तो भयो, त्यसलाई पनि तपाईंहरूले चाहिँ दँजाएर हेर्नुपर्छ। अनि तपाईंहरूले पवन चामलिङको ट्र्याक रेकर्ड हेर्नुपर्छ, एसडिएफ पार्टीको ट्र्याक रेकर्ड हेर्नुपर्छ, एसडिएफ सरकारको ट्र्याक रेकर्ड हेर्नुपर्छ। एसडिएफ पार्टीको सरकार भएपछि याङगाङलाई नोक्सान भयो भनेदेखि तपाईंहरू रिसाउनुपर्छ। एसडिएफ गभर्नमेन्ट बनेपछि सिक्किमलाई नोक्सान भयो भनेदेखि सिक्किमे जनता रिसाउनुपर्छ। तर सिक्किम बाहिरका मान्छेहरूले भन्छन्, सिक्किममा बहुत विकास भयो, सिक्किम बहुत राम्रो भयो, सिक्किम जस्तो भारतको अरू राज्यहरू छैन, सिक्किम जस्तो यो पृथ्वीमा अरू ठाउँहरू यति चोखो र पवित्र छैन। सिक्किममा जस्तो जनतालाई, विद्यार्थीलाई हेरचाह गर्ने संसारमा कहीँ पनि संसार छैन भनेर बाहिरका मान्छेहरू आएर छक्क पर्छन्। किनभने उनीहरूले दुनियाँको कुरा थाहा छ, विश्वको कुरा थाहा छ। त्यसकारण त्यसरी उहाँहरूले सिक्किममा भएको काम, सिक्किममा भएको विकास, सिक्किममा जनताले पाएका अवसर र सहुलियतहरू देखेर बाहिरका मान्छेहरू छक्क पर्छन्। र यसैबाट पनि हामी अलिकति अनुमान लगाउन सक्छौँ कि सिक्किममा हिजोभन्दा आज धेरै काम भइरहेको रहेछ। भारतको अरू राज्यहरूमा भन्दा, देश र दुनियाँमा भन्दा सिक्किममा धेरै काम भइरहेको रहेछ भन्ने हामी अड्कल काट्न सक्छौँ। अनि हाम्रा अलिकति म जतिको उमेर पुगेकाहरूको लागि त झन् साह्रो सजिलो हुन्छ। 22-23 वर्ष पहिला सिक्किम कस्तो थियो, आज कस्तो भयो। 22-23 वर्ष पहिला याङगाङ लेङ्मो कस्तो थियो, आज कस्तो भएको छ, त्यो अलिकति तुलना गरेर दँजाएर हेऱ्यो भनेदेखि सत्य कुरा के हो, रात र दिन जस्तो छर्लङ्गै हुन्छ। तर तरुनी तरुणीहरू, यो स्टुडेन्टहरू जो देख्दैछु म यहाँ युनिफर्म लगाएका, यिनीहरूलाई थाहा हुँदैन। यिनीहरू यस्तै चिल्लो याङगाङमा जन्मेकाहरू हुन्, यस्तै बिल्डिङ घरमा बस्नेहरू हुन्, बिल्डिङमै जन्मेकाहरू हुन्, पक्का घरमा जन्मेकाहरू हुन्, अस्पतालमा जन्मेकाहरू हुन्, जन्मेकोदेखि गाडीमै चढेकाहरू हुन्। त्यसकारण यो विद्यार्थीहरूले, यङहरूले, जवानहरूले के सोच्छन् भने, याङगाङ यस्तै थियो, यस्तै छ, उहाँलाई केही परिवर्तन राम्रो भएको थाहा हुँदैन। र यस्ता युवाहरूको लागि युवाहरूले टेकन फर ग्रान्टेड लिनु स्वाभाविक हो, यस्तै हो भन्नु स्वाभाविक हो। तर म जस्तोहरूले, म जस्ताहरूले त बुझेका छौँ नि, याङगाङ पहिला कस्तो थियो, सिक्किम पहिला कस्तो थियो, सम्झना गर्नुहोला। यो मान्छेको जात भने कस्तो हुन्छ भन्छ, एकदम मान्छेको सम्झिने शक्ति साह्रै कमजोर हुन्छ भन्छ। People memory is very short भन्छ। मान्छेको तपाईँको सम्झना शक्ति साह्रै छोटो हुन्छ भन्छ। मान्छेले जम्मै दुःख पहिला भोगेको बिर्सिहाल्छ। मान्छेले पहिला सहेको अत्याचार पनि बिर्सिहाल्छ। मान्छेले पहिला भोकभोकै सुतेको पनि बिर्सिहाल्छ। अनि अचम्मै छ, मान्छेले जम्मै पहिला भोगेको अत्याचार, दुःख, तकलिफ बिर्सिहाल्छ। अनि सुख पाएपछि बिर्सिहाल्छ। त्यहाँदेखि त मान्छे सुख पाएपछि त्यहाँदेखि नभएको कुरा मात्रै सम्झिबस्छ। हौ, त्यस्तो अहिले सिक्किममा भएको छ। मान्छेले सुख पाएको छ, शान्ति पाएको छ, सब कुछ पाएको छ।
र पनि मान्छे खुसी छैन। किन? किनभने मान्छेले अझै सुखदेखि बेसी मान्छेले खोज्छ। सुखदेखि बेसी खोज्दा के हुन्छ? सुखले दुःख, दुःखले काल भन्छ। अहिले सिक्किमको अवस्था यस्तो भएको छ, अब सुख त सबले पाए, कोही यहाँ भोकै सुतेको छैन, कोही पैदल हिँडेको छैन, हरेक गाउँमा गाडी बिजुली पुगेको छ, कोही अँध्यारो घरमा बसेको छैन। सिक्किम चाहिँ अहिले हाम्रो देशको सबभन्दा राम्रो राज्य हो, सबभन्दा बेसी प्रगति भएको राज्य हो, सबभन्दा बेसी जनताले फाइदा पाएको राज्य हो, खानु लाउनु पुगेको राज्य सिक्किम हो, राम्रो घरमा बस्ने जनता भएको राज्य सिक्किम हो। सबै विद्यार्थीहरूले पढ्न पाउने, फ्रीमा कलेजसम्म पढ्न पाउने राज्य सिक्किम हो। सबै बिमारीले सित्तैमा दबाई पानी र देशको ठुला ठुला अस्पतालहरूमा उपचार पाउने राज्य सिक्किम हो। जम्मै जात जाति धर्मका मानिसहरूले समान हक र अधिकार पाएको राज्य सिक्किम हो। संसारको सबैभन्दा तपाईँको शान्ति राज्य, सेफेस्ट स्टेट सिक्किम हो। र सिक्किम चाहिँ अनि सरकारी कर्मचारीहरू हाम्रो देशको सबभन्दा बेसी तलब पाउने कर्मचारीहरू हो। एक पैसा पनि इन्कम ट्याक्स तिर्नु नपर्ने राज्य सिक्किम हो। एक पैसा पनि इन्कम ट्याक्स नतिर्ने जनता संसारकै सिक्किमका जनताहरू हुन्। अनि सबभन्दा सफा राज्य संसारकै सिक्किम हो। पहिलो अर्ग्यानिक स्टेट पनि सिक्किम हो। अहिले अमेरिकाको राष्ट्रपति नयाँ छानिएको छ, तर अहिलेसम्म बराक ओबामा नै त्यहाँको राष्ट्रपति छ। बराक ओबामा अमेरिकाको राष्ट्रपतिले अमेरिकाको जनताले भन्दा पनि ज्यादा सिक्किमे जनताले चाहिँ स्वच्छ, क्लिन स्थानमा बस्न पाएको छ, सबभन्दा सफा स्थान बस्न पाएको छ। हाम्रो सिक्किमको जस्तो चोखो पवित्र हावा चाहिँ कहीँ दुनियाँमा छैन। हावा भनेको के हो? पवन, हैन, हावा। अब हावा चाहिँ तपाईँको विद्यार्थीहरूले राम्रो बुझ्नुहोला, हावा भन्छ नि, अक्सिजन ग्रहण गर्दाखेरि चाहिँ अक्सिजनसँग हावामा खालि अक्सिजन मात्रै होइन, त्यहाँ अनेकौँ पल्युसन आउँछ। आर्सेनिक पोइजन आउँछ, डाइअक्सिन पोइजन आउँछ, अनेकौँ पल्युसनहरू आउँछ। तर सिक्किमको जुन हावा छ, यो हाम्रो हावामा चाहिँ आर्सेनिक पोइजन छैन, डाइअक्सिन पोइजन छैन, तपाईँको पल्युसन छैन, एकदम क्लिन एयर, अक्सिजन, बस। योभन्दा ठुलो विकास के हुन्छ? अर्को पानी, पानी हाम्रो केमिकल फ्री, केमिकल फ्री पानी छ हाम्रो, सफा पानी। हाम्रो खाद्य, हाम्रो फुड ग्रेन्स केमिकल फ्री छ। तपाईँले बाहिरको खायो भने चाहिँ अब केमिकल छ। भित्रको जम्मै खाद्य सामग्री हाम्रो केमिकल फ्री छ। त्यस कारणले अब यो सबै कुराहरू सिक्किमलाई तपाईँलाई मैले यति भन्न चाहेको कि तपाईँले यति मलाई विश्वास गर्नु, यतिको राम्रो चाहिँ आज हाम्रो देशमा कुनै राज्य छैन, न विश्वमा नै यतिको राम्रो कहीँ तपाईँको शान्ति, सुरक्षा, स्वास्थ्य सबै कुराहरूमा यस्तो राम्रो कहीँ पनि छैन। त्यस कारणले अब यस्तो राम्रो सिक्किम भयो भने अब यो राम्रो सिक्किमलाई निरन्तर राम्रै राख्नका लागि अब सिक्किमे जनता हामी सबै मिलेर, सिक्किमको हितमा मिलेर, हाम्रो सामूहिक हितमा मिलेर, हाम्रो सिक्किमको हितमा मिलेर हामीले जिम्मा लिएर सिक्किमलाई अघि बढाउनुपर्छ अनि हाम्रो सिक्किम राम्रो बनाउनुपर्छ। हामी सबै मिलेर काम गर्यौँ भने सिक्किम संसारकै सबैभन्दा राम्रो सिक्किम, हाम्रो सिक्किम बन्नु सक्छ। र त्यही दिशातिर सरकारले 23 वर्ष काम गरेको छ र 23 वर्षमा यति सिक्किम भयो, तपाईँको सामनेमा छ। याङगाङ यतिको भयो 23 वर्षमा, त्यो तपाईँको सामनेमा छ भने अब अझै राम्रो याङगाङलाई कसरी बनाउन सकिन्छ, सिक्किमलाई कसरी अझै राम्रो बनाउन सकिन्छ, के गर्दा हाम्रो सिक्किममा सधैँ शान्ति सुरक्षा कायम रहन्छ, हाम्रो सिक्किममा कसरी सधैँ जातीय एकता र सद्भावना कायम रहन्छ, सिक्किमको विकास कसरी सधैँ नै टिकाउ विकास, सस्टेनेबल डेभलपमेन्ट हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर सरकारले अनेकौँ इनोभेटिभ कार्यक्रमहरू, प्रोग्रामहरू, क्रिएटिभ प्रोग्रामहरू, सस्टेनेबल प्रोग्रामहरूलाई अब सञ्चालन गर्न थालेको छौँ। हामीले नयाँ नयाँ प्रकारले सोचेर कसरी सिक्किमलाई सधैँ दिगो विकास दिन सकिन्छ भनेर हामीले सोच्यौँ। अनि त्यही अनुसार हामीले याङगाङको लागि सोचेको एउटा भालेढुङ्गामा स्काई वाक बनाउने। अब यो स्काई वाक भालेढुङ्गा बनाउने भनेको चाहिँ के हो त? स्टुडेन्टले राम्रो सुन्नु होला, तपाईँहरूको लागि हो यो। भालेढुङ्गा चाहिँ 10,000 फुटभन्दा अझै 10,300 फुट यसको उचाइ छ। र यो भालेढुङ्गाको यो डाँडोमा चाहिँ एउटा तपाईँको एउटा ट्रान्सपेरेन्ट पुल बनाउने माथि डाँडोमा, अथवा भालेढुङ्गाको चुचुरामा चाहिँ स्टिल र ग्लासको चाहिँ एउटा पुल बनाउने। पुलमा चाहिँ चढेर हिँड्दाखेरि चाहिँ मुनि भुइँमा देखिने। हेर्नुहोस् है, ठ्याक्क चढेर यसो हिँड्दा चाहिँ चिउ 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 हुने क्या। कान खोलेर सुनिदेऊ विद्यार्थी, पवन चामलिङ तिम्रै लागि बोल्दैछ। स्काई वाक चाहिँ संसारमा जम्मा सातवटा छ, अहिलेसम्म छ सातवटा। अहिले 1-2 सालमा बन्यो भने सात आठवटा भयो। चाइनामा एउटा बन्यो भन्ने सुने, त्यसले आठवटा भयो। एसियाको चाहिँ दोस्रो हुन्छ, चाइनाको पहिलो, हाम्रो दोस्रो। अमेरिकाको चाहिँ 4000 फुट माथि अल्गो छ, हाम्रो चाहिँ 10,300 फुट माथि हुन्छ। अनि सम्भव त्यो हाम्रो चाहिँ सबभन्दा हाइएस्ट प्लेसमा, सबभन्दा अल्गो हुन्छ। हेर्नुहोस् है, अनि यो बनाउने हाम्रो कार्यक्रम छ यो चाहिँ। अनि यो चाहिँ हाम्रो देशको चाहिँ, हाम्रो भारतको चाहिँ पहिलो स्काई वाक हुन्छ। त्यस कारणले यस्तो चिज यो बन्नेवाला छ। र स्काई वाक बनाउने सपना हेर्ने मान्छे, पहिलो मान्छे यो देशको पवन चामलिङ। भारतको पहिलो स्काई वाक बनाउने हाम्रो यो कार्यक्रम छ, यो भालेढुङ्गाको चुचुराको। त्यहाँदेखि अब यो बनिसकेपछि यो सारा एसियाको दोस्रो हुन्छ, भारतको पहिलो हुन्छ। अनि यो स्काई वाक बनेपछि सिक्किमको तपाईँको टुरिज्म म्यापमा अझै नाम विश्व प्रसिद्ध हुन्छ। स्काई वाकमा एसियाको दोस्रो, भारतको पहिलो राज्य सिक्किम बन्छ। अनि याङगाङ चाहिँ, अनि त्यो जग्गा हो याङगाङ, राङगाङ, लेङमो, नाम्फो, श्री प्रताम, भस्मे, यता तपाईँको सताम, पाथिङ अझै अगाडि बढ्छ। र यो हाम्रो बनाउने कार्यक्रम छ। अनि आज हामीले अब त्यो त्यहाँ त्यो माथि स्काई बनाउनु लागि चाहिँ यहाँदेखि यो रोपवे बनाउने कामको सुरुवात गर्यौँ। अनि यो रोपवे बनाउने कामदेखि लिएर भालेढुङ्गाको स्काई वाक बनाउने काम चाहिँ यहाँको हाम्रो देशको मान्छेले मात्रै नसक्ने भएकाले गर्दाखेरि फ्रान्सबाट हामीले पुमा कम्पनी ल्याएका छौँ। र फ्रान्सको मान्छे यहाँ, इन्जिनियर यहाँ छ फ्रान्सको, जम्मा देख्नुभयो नि अघि।
र फ्रान्स कम्पनीको उताको टेक्नोलोजी, उताको इन्जिनियरिङ, उताको जम्मै इन्जिनियरहरू पनि यहाँ आएका छन्। अनि यसरी सिक्किमको कुनै पनि प्रोजेक्ट विदेशको इन्जिनियर ल्याएर गरेको, उताको टेक्नोक्रेट्सहरू ल्याएर उहाँको, तपाईँको टेक्निकल नलेज ल्याएर काम गरेको चाहिँ यो भालेढुङ्गाको स्काइवाक पहिलो हो। यो चाहिँ, यो फर्स्ट हो। यो चाहिँ पहिलो विदेशी कम्पनी ल्याएर गरेको काम यो पहिलो हो। विदेशी कम्पनी ल्याएर रोपवे बनाएको पनि याङगाङको यो जुन चाहिँ भालेढुङ्गाको रोपवे हो, आज जुन हामीले फाउन्डेसन गऱ्यौँ। भनेपछि अब याङगाङको मान्छेले बुझ्नु पर्यो कि सिक्किममा याङगाङ कति इम्पोर्टेन्ट छ, सरकारको नजरमा चाहिँ याङगाङ चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ याङगाङको जनताले बुझ्नु पर्यो। र अब यो रोपवे 2 वर्षभित्र सकिने मलाई उहाँहरूले बताउनु भएको छ। यहाँ उपस्थित हुनुभएका जम्मै जति अफसरहरू हुनुहुन्छ, विशेष गरेर टुरिज्म मिनिस्टर, टुरिज्म सेक्रेटरीलाई भन्न चाहन्छु, 31 तारिक डिसेम्बर 2018 सालभन्दा पहिला यो रोपवेको चाहिँ ओपनिङ गर्नुपर्छ, उद्घाटन गर्नुपर्छ। अनि यो चाहिँ त्यो लक्ष्य राखेर चाहिँ हामीले अब काम गर्नुपर्छ, त्यो मैले तपाईँलाई भनेँ। र यो रोपवे निर्माणमा अब काम सुरु भएदेखि सबभन्दा पहिला यहाँ क्षेत्रको यस भेगका जनताले चाहिँ सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो। यो तपाईँहरूको प्रोजेक्ट हो, याङगाङको प्रोजेक्ट हो, 1 नम्बर। 2 नम्बर, यस भेगको, यस क्षेत्रको याङगाङको जिल्ला पञ्चायत, ग्राम पञ्चायतले पुरा कोअपरेसन दिनु पर्यो, सहयोग गर्नु पर्यो। कहीँ पनि काम गर्दाखेरि बाधा भयो, काम रोकियो भने सबै त्यसको त्यो मिलाउने कामहरू, तुरन्तै कामले पुनः सुरु गर्ने कामहरू चाहिँ पञ्चायतले गर्नु पर्यो। यो निर्माण कार्यमा, यो कन्स्ट्रक्सनमा बाधा हुनु भएन कसैबाट। 2। 3 नम्बर, जम्मै विभागका अफसरहरूले, हेड अफ the डिपार्टमेन्टले, सेक्रेटरी साहबहरूले, प्रिन्सिपल सेक्रेटरी साहबहरूले आफ्नो तर्फबाट गर्नुपर्ने जो पनि सहयोग छ, त्यो चाहिँ तुरुन्तै गर्नु पर्यो। इन्भाइरोमेन्ट डिपार्टमेन्टले या त फरेस्ट डिपार्टमेन्टले तुरुन्तै क्लियरेन्स दिनु पर्यो। अनि यस गाउँका जति युवा तरुणी तरुणी हुनुहुन्छ, हाम्रा युवाहरू, तपाईँहरूले पुरा अघि आएर यो प्रोजेक्टलाई सपोर्ट गर्नुपर्छ। र तपाईँहरूले यो प्रोजेक्टबाट, प्रोजेक्ट बनेपछि यसको फाइदा के हो, कति हुन्छ, कसले पाउँछ, हौ त्यसमाथि पनि हाम्रो युवाहरूले हाम्रो जनतालाई बताउनुपर्छ। अब यो प्रोजेक्ट बनेपछि कसले फाइदा पाउँछ? अब यहाँ आउँछ है कुरा। यो प्रोजेक्ट बनेपछि सबभन्दा बेसी यो प्रोजेक्ट साइटदेखि लिएर तल तपाईँको माङ्लेदेखि पर तपाईँको त्यो पाबोङ पुल हुँदै हुँदै तपाईँको पाबोङको फाटकसम्मको 1 नम्बर फाइदा, त्यहाँदेखि सिङताम जम्मै फाइदा, सारा सिक्किमलाई फाइदा, भारतलाई फाइदा। तर सबैभन्दा ज्यादा फाइदा चाहिँ सिक्किमलाई हुन्छ, त्योभन्दा पनि ज्यादा फाइदा चाहिँ याङगाङलाई हुन्छ। कहिलेसम्म हुन्छ? हजारौँ साल हुन्छ, हजारौँ साल। कसरी फाइदा दिन्छ? यो स्काइवाक र यो रोपवेले याङगाङको भ्यालु बढ्छ। भ्यालु भनेको मूल्य बढ्नु, मूल्य भनेको दाम बढ्नु। हेर्नुहोस् है, यो गाउँ र ठाउँको दाम बढ्छ। अर्को चाहिँ यहाँ शान्ति, एकता, भाइचारा हामीले कायम गर्यौँ। त्यसो हुँदाखेरि अझै सिक्किमको भ्यालु बढेर गयो र सिक्किममा आज सारा संसारकै मान्छे यहाँ बस्न चाहन्छ, सारा भारतको मान्छे सिक्किममा घर बनाएर बस्न चाहन्छ, सारा संसारको मान्छे आएर बस्न चाहन्छ। यो संसारमा त्यसै केही पाउँदैन।
पाउँछ? पाउँदैन। यो संसारमा हावा पनि त्यसै पाउँदैन। हावा भनेको के हो? सास। तर हामी जति भित्रको हावा बाहिर फ्याँक्छौँ, त्यति नै भित्र पर्छ। जसरी ब्रिदिङ आउट, ब्रिदिङ इन, यो हो तपाईँको युनिभर्सल ट्रुथ भन्छ यसलाई। यो हो तपाईँको सत्य कुरा चाहिँ। यो नेचुरल ट्रुथ हो, युनिभर्सल ट्रुथ हो यो चाहिँ। त्यस कारणले यो संसार ब्यालेन्समा चल्छ। त्यस कारणले यो संसारमा त्यसै केही पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यस कारणले तपाईँले केही पाउनु पर्यो भने केही दिनु पर्यो हो। तपाईँ विद्वान हुने भनेदेखि तपाईँले पुरा टाइम पढ्नुमा दिनु पर्यो, अनि तपाईँ विद्वान हुन्छ। तपाईँ महान मान्छे हुने भनेदेखि सेक्रिफाइस गर्नु पर्यो, अनि तपाईँ महान मान्छे हुन्छ। तपाईँ दुनियाँमा प्रिय हुने, बुद्ध जस्तो हुने भनेदेखि तपाईँ बुद्ध जस्तो सबलाई करुणामय प्रेम गर्नु पर्यो। मेरा साथीहरू यस्तो वरिष्ठ यहाँ मन्त्रीहरू हुनुहुन्छ यहाँ, सबलाई भने मैले, लो मेरो जन्म थलोमा लान्छु युनिभर्सिटी, लो साथी हो मलाई पर्मिसन दियो भनेको। अब युनिभर्सिटी यहाँ आयो, यहाँको जनताले जमिन दियो, सबलाई धन्यवाद दिन्छु, सबलाई धन्यवाद छ। तर मैले जति करार गरेँ नि यो जमिनको लागि, यो युनिभर्सिटीको लागि करार जति मैले जम्मै पुरा गरेको छ त हौ। एउटा एउटा साइट दिने भनेको छ, जमिन दिनलाई साइट पनि दिएको, एक तले घर बनाइदिने भनेको घर बनाउने पैसा पनि 4.5 लाख रुपियाँ दिएको जम्मैलाई। तर अहिले पनि यहाँ पोलिटिक्स भइबस्छ, घर बनाइदिएन, पेपरमा निक्लिन्छ, घर बनाइदिएन, साइट दिएन। त्यसो नगर्नु न हौ, म तपाईँहरूको मान्छे हो, त्यसो नगर्नु न, त्यसो नभनौँ, पोलिटिक्स नगरौँ युनिभर्सिटीमा। अब पोलिटिक्स गर्ने भने कोही पनि याङगाङको मान्छेले पोलिटिक्स गर्न पाउँछ, तर याङगाङको जनताले बुझ्नुपर्छ कि यी अरूले गरेको पोलिटिक्स चाहिँ याङगाङ सपार्ने कि बिगार्ने गर्दैछ, गरिबलाई उकास्ने गर्दैछ कि गरिबलाई गाड्ने पोलिटिक्स गर्दैछ। त्यसो तपाईँहरू याङगाङको जनताले बुझ्नु। यो धनी ठुलोहरूले त बुझेकै छ, उहाँहरू त बुझ पचाएको मात्रै हो, तर गरिब जनताले चाहिँ बुझ्नु। अनि गरिब जनताले मलाई पनि चिन्नु भएन भनेदेखि याङगाङको गरिब जनताले मलाई पनि तपाईँले चिन्नु भएन भनेदेखि सिक्किमको गरिब जनतालाई बहुत ठुलो धोका हुनेछ। त्यो चाहिँ तपाईँले लेखिराख्नु है याङगाङको जनताले। अब यहाँ युनिभर्सिटी हामीले अब यहाँ बन्यो, अनि यहाँ रात दिन हामीलाई गाली गर्छ, सरकारले बनाएन, किन भएन भनेर चाहिँ फेद नटुपेको मान्छेहरू, गैर जिम्मेवारीहरू, उसलाई सरकार कसरी चल्छ, देश कसरी चल्छ केही थाहा छैन। त्यस्तो मान्छेहरूले चाहिँ रात दिन हामीलाई गाली गर्दाखेरि साह्रो मन दुख्छ कहिलेकाहीँ। तपाईँले बुझ्नुहोस्, नमरी स्वर्ग देख्दैन भन्छ। सरकार चलाउनु चाहिँ तपाईँको माइकमा बोलेर गाली गरेको जस्तो, मुख्यमन्त्रीलाई गाली गरे जस्तो, मुख्यमन्त्रीलाई गाली गर्दा चाहिँ आफ्नो गाली गरेर हाइट बढाए जस्तो हुँदैन। सरकार चलाउनु भनेको चाहिँ अर्कै कुरा हो। माइकमा भाषण गर्नु, जनतालाई ढाँट्नु, छल्नु, ठग्नु, जातको कुरा गर्नु, लाटा निमुखालाई जातको कुरामा तपाईँको ढाँट्नु, मिसगाइड गर्नु, दिग्भ्रमित पार्नु, म त पढेको भनेर टाई देखाउँदै लाटा निमुखालाई चाहिँ तपाईँको धम्काउनु, जातको कुरा गरेर मान्छेलाई दिग्भ्रमित गर्नु जस्तो सरकार चलाउनु सजिलो छैन। अनि सरकार चलाउने कुरामा चाहिँ हाम्रो भारत देशमा सबभन्दा लामो सरकार चलाउने मुख्यमन्त्री चाहिँ मै हुँ, पवन चामलिङ। पाँचौँ पल्ट सरकार बनाएँ, मैले बदलाको भावनाले कहिले काम गरेन। मैले जहिले पनि सद्भावना राखेर, सहयोगको भावनाले, मित्रताको भावनाले गाउँलेको भावनाले चाहिँ मैले सबलाई मेरो तर्फबाट चाहिँ व्यवहार गरेको छु, त्यो भावनाले काम गरेको छु। मैले बदलाको भावनाले कहिले काम गरेँ? सबलाई प्रेमको भावनाले काम गरेको छ, सबलाई आफ्नो मानेर मैले काम गरेको छु। ल त तपाईँहरू भन्नुहोस्, मैले 25 वर्षको लग लाग्यो सरकार चलाउँदैछु, तर कतिजना यस्तो मान्छे यहाँको मान्छे छ, मैले पार्टी खोलेदेखि सिक्किमभरि मेरो ब्याकबाइटिङ गरेको छ, मेरो ब्याकबाइटिङ। जति सिक्किम अपोजिसन पार्टीले मलाई गाली गर्छन्, सिकाउने यहाँ गाउँमै छ, र पनि मैले कहिले पनि बदलाको भावना लिएर काम गरिनँ। किन गरेको मलाई लु भन्नुहोस् त, किन? मैले त नोक्सान गरेको छुइनँ कसैलाई। म मुख्यमन्त्री भएर सिक्किमको त मैले सम्मान बढाएको छु। म मुख्यमन्त्री भएर सिक्किमको सम्मान बढेको छ। म मुख्यमन्त्री भएपछि सिक्किमे जनताको इज्जत र सम्मान बढेको छ। लु भन्नुहोस् त, सबको तपाईँको उन्नति भएको छ, नोकरी गर्नेको पदोन्नति भएको छ, कर्मचारीको तलब बढेको छ, सबको छोराछोरीले गरी खाँदैछ, सबको नानीहरूले पढ्न पाएको छ, सबै गरिबहरूको घर बनेको छ। लु भन्नुहोस् त, कुनै जात जातिलाई छुटाएको छैन, कुनै धर्मलाई छुटाएको छैन, सबै जात जातिलाई समान अधिकार र अवसर दिलाएको छ। सबै धर्मावलम्बीहरूलाई समान रूपले सरकारको तर्फबाट सुरक्षा र व्यवहार गरिएको छ। सबै सिक्किमे जनताको पहिचान गरिएको छ। सबै गरिबको घरहरू बनेको छ। जम्मै गरिबहरूले दुई छाक खाना लाउन पाएको छ। जम्मै गरिबहरूले सरकारको तर्फबाट सबभन्दा ज्यादा सुरक्षा र सहुलियत पाएको छ भने किन चाहिँ मेरो विरोध गरेको? म त गाउँले पो हुँ नि त, किन? आज यहाँ गाउँको साधारण जनता हुनुहुन्छ नि, मेरो गाउँलेहरू, म जस्तो साधारण, म त सिम्पल मान्छे, पवन चामलिङ भनेको त साधारण मान्छे हो, आम जनता। म चाहिँ राम्रो सुन्नु चाहिँ म जस्तो मान्छेहरूले। अब धेरै धेरै त्यो टाइसुट लाउने, धेरै धेरै त्यो पढे लेखेको होइन, जेठा बाबु, माइला बाबु, साइला बाबु, कान्छा बाबु, याप्ला के के भन्छ हुन्छ नि ठुलो ठुलो हाम्रो है गाउँमा। अब उहाँहरू त ठुलै भइगयो, तर अब म जस्तो जनताले राम्रो कुरा बुझ्नु, तपाईँ मेरो गाउँलेहरू राम्रो बुझ्नुहोस् है, आमाहरूले राम्रो बुझ्नु। हामी सिक्किममा चाहिँ भोटे, लेप्चा, नेपाली छौँ, तिनवटा जात। त्यहाँदेखि अर्को व्यापारी, चारवटा जात। राम्ररी यो तपाईँले बुझ्नु होला। राजाको शासनमा चाहिँ भोटे, लेप्चा, नेपाली तीन जातिलाई सब्जेक्ट दिएको सिक्किम सरकारले, सब्जेक्ट सबलाई। अनि सब्जेक्ट उनीहरू जम्मै सिक्किमे, त्यसले जग्गा जमिनहरू किन्नु पाउने, नेपालीले नेपालीको पाउने, भोटे लेप्चाले त सबैको पाउने, त्यो कानुन थियो। अनि सिक्किम विधानसभामा, त्यति बेलाको सिक्किम विधानसभामा भोटे लेप्चाको 16वटा सिट, नेपालीको 16वटा सिट थियो, या त 15-15वटा सिट भन्दा भयो, सङ्घ र चोङ हटाएर अथवा आधी आधी 50-50 थियो, प्यारिटी सिस्टम थियो। त्यहाँदेखि चाहिँ सिक्किम भारतमा गाभियो। भारतमा गाभ्दाखेरि चाहिँ हामी भोटिया, लेप्चा, नेपाली भएर गाभ्यौँ। हामी इन्डियन सिटिजन भएको छ, भोटिया, लेप्चा, नेपाली भएर इन्डियन सिटिजन भएको छ। हामी गोर्खा भएर इन्डियन सिटिजन भएको छैन। हामी खस भएर इन्डियन सिटिजन भएको छैन, तर हामी इन्डियन सिटिजन भएको छ। राम्रो बुझ्नुहोला, भोटिया, लेप्चा, नेपाली इन्डियन सिटिजन भएको छ र हामी अब इन्डियन सिटिजन हो। हाम्रो नेसनालिटी, राष्ट्रियता चाहिँ भारतीय हो, इन्डियन हो। तर हामी सिक्किमभित्र चाहिँ हामी सिक्किमेली नेपाली भोटे लेप्चा हौँ या सिक्किमे हौँ। अनि त्यो सिक्किमेको पहिचान पत्र चाहिँ सिक्किम सब्जेक्ट हो।
र सिक्किम सब्जेक्टलाई चाहिँ भारतको संविधानले पनि सुरक्षा दिएको छ। अनि सिक्किमको एउटा कानुन छ रुल 44 भन्ने, त्यसले पनि सुरक्षा दिएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सिक्किमको गभर्मेन्ट जबमा, सरकारी नोकरीमा चाहिँ सिक्किम सब्जेक्ट नभएकोले सिक्किममा नोकरी पाउँदैन र खालि सिक्किममा जति नोकरी छ त्यो चाहिँ सिक्किम सब्जेक्ट भएकोले मात्रै पाउँछ। र यो सबै हुनुको कारण चाहिँ सिक्किमको भारतको संविधानको 371F धारा स्टुडेन्टले काम लाग्छ। यो स्पेसल प्रोभिजन सिक्किमको लागि, यो चाहिँ सिक्किमको मिनी कन्स्टिट्युसन हो। त्यो अनुसार चाहिँ जम्मै सिक्किमको पुरानो कानुनहरूको चाहिँ सुरक्षा भएको छ। सिक्किम भारतको 22औं राज्य हुँदाहुँदै पनि सिक्किमको जम्मै पुरानो कानुनहरूको चाहिँ सुरक्षा भएको छ। त्यसै कारणले आजसम्म सिक्किम सब्जेक्ट अथवा COI अहिलेसम्म चल्दैछ, तपाईँले जम्मैले बुझ्नुहोला। र त्यही अनुसार हामीले सब्जेक्टकै आधारमा चाहिँ हामीले सिक्किमको भोटिया, लेप्चा, नेपालीलाई चाहिँ इन्कम ट्याक्सको माफी दिलाएको छ। सेन्टर डाइरेक्ट ट्याक्स ल सिक्किममा इम्प्लिमेन्ट अब हुँदैन, एक्जम्पसन पाएको छ, माफी पाएको छ, इन्कम ट्याक्स माफी पाएको छ। त्यसैले आज जम्मै सिक्किमको जनताले राम्ररी बुझ्नुपर्छ, बाबुआमाहरूले, मेरो गाउँले दाजुभाइहरूले, सिक्किमको जनताले चाहिँ इन्कम ट्याक्स तिर्नु पर्दैन र इन्कम ट्याक्स नतिर्ने भारतमा चाहिँ सिक्किमको जनता मात्रै हो। अरू राज्यको 106 लाख ट्राइबलले मात्रै इन्कम ट्याक्स तिर्दैन अरू स्टेटको चाहिँ। तर हाम्रो सिक्किमको जम्मै भोटे, लेप्चा, नेपाली तिनै जातले इन्कम ट्याक्सको माफी पाएको छ। भोटे, लेप्चा, नेपाली इन्कम ट्याक्स नतिर्ने जनता चाहिँ सिक्किमको हो, तर भारतको अरू राज्यको जम्मै नेपालीले इन्कम ट्याक्स तिर्नुपर्छ। यो चाहिँ आज सबभन्दा ठुलो हामीले सिक्किमे जनतालाई सुरक्षा दिएको छ। अनि सिक्किमको कर्मचारीले चाहिँ इन्कम ट्याक्स तिर्नु पर्दैन। एउटा सिक्किमको कर्मचारी जिन्दगीभरि नोकरी गर्दाखेरि चाहिँ 50 लाखदेखि लिएर 1.5 करोडसम्म चाहिँ इन्कम ट्याक्सको फाइदा पाउँछ। इन्कम ट्याक्स लागेको भएदेखि एउटा अफिसरले रिटायर हुँदासम्ममा 1.5 करोड रुपियाँ इन्कम ट्याक्स तिर्नुपर्ने। तर अहिले हामीले इन्कम ट्याक्स चाहिँ 2008 सालदेखि माफी दिलाएकोले गर्दाखेरि सिक्किमको कर्मचारीले 50 लाखदेखि लिएर 1.5 करोडसम्म चाहिँ इन्कम ट्याक्स तिर्नु नपरेकोले गर्दाखेरि जिन्दगीभरिमा इन्कम ट्याक्सको फाइदा पाउँछ। तर सेन्ट्रल गभर्मेन्टको सब्जेक्ट नहुने सिक्किमको IAS, IPS अफसरहरूले वर्षमा सबभन्दा बेसी चाहिँ 6 लाखसम्म इन्कम ट्याक्स तिर्नुपर्छ। कम्तीको 2 लाख तिर्नुपर्छ। यहाँ DC साहब पनि बसिरहनु भएको, उहाँले 2 लाख तिर्छ सालमा इन्कम ट्याक्स। तर DC साहब जस्तै हाम्रो अरू सिक्किमको स्टेट सिभिल सर्भिसले यहाँ बस्नेहरूले कसैले तिर्नु पर्दैन। र यत्रो फाइदा सिक्किमको कर्मचारीले पाएको छ, यो सरकारले दिलाएको छ। तपाईँहरू सबले बुझ्नुहोस् है, तपाईँलाई म भन्दैछु यो कुरा चाहिँ। र सिक्किममा कसैले इन्कम ट्याक्स तिर्नु पर्दैन। अब भण्डारी साहबको टाइमको एक दुई कुरा भन्छु है म, तपाईँले भोगेको कुरा राम्रो बुझ्नुहोस् है कुरा चाहिँ। भण्डारी साहब हुँदा आउनुभयो सरकारमा, आएपछि चाहिँ उहाँकै सरकारको टाइममा चाहिँ OBC बनाउने तलबाट एउटा मान्छेहरू मण्डल कमिसन भन्ने सेन्ट्रल गभर्मेन्टको कमिसनको मान्छे आए सिक्किममा। र को को OBC बनाउने भनेर भण्डारी मुख्यमन्त्री त उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले छेत्री बाहुन नेवार नबनाउने भनेर बुढाले लेख्यो क्या। अनि किन नबनाउने भन्दाखेरि छेत्री बाहुन नेवार चाहिँ अगौटे हो, कसरी पठाउने? त्यो राई जस्तो हो, त्यो गुरुङ जस्तो हो, त्यो लिम्बू जस्तो हो। छेत्री बाहुन नेवार भनेको त एकदम अगुवा हो, ठुलो जात हो भनेर चाहिँ लेखी पठायो हो। त्यहाँदेखि OBC भयो, राई, लिम्बू, गुरुङ, मगर, सुनार, भुजेल, याक्खा, देवान OBC भयो। राम्रो सुन्नुहोस्, OBC भएर तपाईँको 89 मा तलबाट अर्डर निक्ल्यो, 90 सालदेखि भारतमा लागू भयो OBC।
अनि ओबिसी लागू हुँदाखेरि त त्यहाँ ओबिसीमा के के छ भनेदेखि नोकरीमा 27%, 27% नोकरीमा रिजर्भेसन पाउने, सिट पाउने, शिक्षामा पनि 27% सिट पाउने, पञ्चायतमा पनि 27% सिट पाउने भन्ने त्यसमा चाहिँ प्रोभिजन छ अथवा त्यसमा चाहिँ व्यवस्था छ, प्रावधान छ भन्ने बुझ्यो। पछि त आयो त्यो। आएपछि फेरि भण्डारी बुढोको नजिकको दुई चारजना मान्छेहरू त्यति बेला थिए, तिनीहरू गएर चाहिँ भण्डारीलाई भनेछ, अबुइ यो मतवालीलाई रिजर्भेसन दियो भनेदेखि त क्षेत्री बाहुन त खतम हुन्छ भनेछ। पाएको पनि त्यहाँ 90 सालमा चाहिँ 7 तारिक सेप्टेम्बर 1990 सालमा चाहिँ भण्डारीले आफै प्रस्ताव लिएर एसेम्ब्लीमा चाहिँ ओबिसी लागू गर्नु हुँदैन भनेर प्रस्ताव पास गरे। अब सुन्नु, राम्रो सुन्नु है तपाईँले। त्यति बेला एकजना राई, एकजना गुरुङ, लिम्बू, तपाईँको मगर, भुजेल, सुनुवार, मुखिया, याक्खा, देवान कोही पनि बोलेन, बोलेन। ढ्याक्कै लगाइदियो, बस बन्द भयो, रोकिहाल्यो। त्यहाँदेखि भण्डारी बुढोलाई मलाई निकाल्यो फेरि गभर्मेन्टबाटै। त्यहाँदेखि चाहिँ अब त विनाशकाले विपरीत बुद्धि हो। त्यहाँदेखि मलाई फ्याट्टै मन्त्रीबाट फ्याँक्यो है। अब फ्याँक्यो मन्त्रीबाट। फ्याँकेपछि फेरि म चुपचापसँग नाम्चीमा गएर बसिरहेँ। बसेको त त्यो बुढोलाई हेर्नु न, दशा लागेको, सिक्किमभरि कुद्यो है भाषण गर्दै, यो त माछा चोर, कुनी के जाति पैसा चोर, कुनी के जाति चोर, यो चोर, यो भन्दै घुमे बुढो। त्यसरी सिक्किमभरि गाली गर्दै घुम्दाखेरि त आम्मामा, सारा सिक्किम जनताले चिन्यो मलाई। अनि यत्रो यो भण्डारी डराउने यो पवन चामलिङ को हो यो त्यस खतरा भनेर सिक्किमको जम्मै जनताले खोज्न थाल्यो भने, हो चामलिङ को हो भन्दै आउँछ बुढाहरू मेरो घरमा नि। बाउ म हो भन्छु। होइन, तिमीसँग त साह्रो डराउँछ त हौ भण्डारी, तिमी त खतरा रहेछौ हौ तिमी त। ए तिमी हो, लु नानी पार्टी खोल्नुपर्छ भन्छ। फेरि औरोतिर आउँछ क्या, लौरो टेक्दै नि। आउँछ, रातितिर आउँछ। होइन, चामलिङ, पवन चामलिङ खोज्दै आएको भन्छ। मै हुँ नाना, मै हुँ दिदी, मै हुँ काकी भन्छु। ए तिमी हो? होइन, तिमी त भयङ्कर रहेछ त हौ, भण्डारी डराएर काम्दै गाली गर्दैछ हौ भन्छ। त्यहाँदेखि पनि म पार्टी खोलिनँ, चुपचाप बसिरहेँ। साथीहरूले खोल्नुपर्छ भन्थे। राम्रो तँलाई सुनाएको है नानीहरू, म खोल्ने थिइनँ पार्टी। त्यहाँदेखि त भन पार्टीबाट निकाल्यो मलाई। नाम्चीमा त मिटिङ गरेर त्यो माथि तपाईँको आले ग्राउन्डमा पार्टीबाट निकाल्यो। पार्टीमा निकालेर के भनेर निकाल्छ भनेको त, मेरो सङ्ग्रामको बोरामा एउटा कुहेको आलु थियो, फ्याँकिदिएँ भन्यो क्या बुढोले नि। त्यसो भनेको साह्रै झोक चल्यो मलाई। अब हुन्छ नि, मान्छेलाई कुट्दै कुट्दै लगेपछि भित्तामा टालेपछि त लुतेले पनि अलिक हल्लिन थाल्छ नि। त्यहाँदेखि त साह्रै भयो यो त भने नि। त्यहाँदेखि त्यति मात्रै भन्दा पनि म मान्ने थिएँ। के भन्यो, गुहुको गुहे किरा फुलमा लगेर राखेको, मन्त्री बनाएको, भ्याँ गरेर गुहुमा गयो भने। त्यसो भन्यो। त्यहाँदेखि फेरि अझै पनि भन्छ यस्तो भने, त्यहीँ फेरि त्यहीँ जातकै कुरा हुन थाल्यो। त्यहीँ त म त अन्डरप्यान्ट पनि लाउँदैन भन्छ। लोदर साला, अन्डरप्यान्ट लाउनु जान्दैन, राईले अन्डरप्यान्ट लाउनु जान्दैन, गाली गर्नु थाल्यो। साह्रै साह्रै भयो क्या। त्यहाँदेखि अन्त हामीले पार्टी खोल्यौँ। अनि खोल्यो कि पार्टी। पार्टी खोलेको त फेरि बुढोले सिक्किमभरि भाषण गर्छ, यो मर्चा पार्टी भन्छ। अब को कोले मर्चा खाने हो, यो जाँड, यो मर्चा पार्टी हो, यसको चुनाव चिन्ह चाहिँ जाँडको तोम्बा हुन्छ भन्छ। जाँडको तोम्बा हुन्छ कि चाहिँ यसको चाहिँ चिन्डो हुन्छ भन्छ, चिन्डो। त्यसो भन्छ फेरि बुढोले। साह्रै भयो। त्यहाँदेखि हामी पार्टी खोल्यौँ, हामीले मिटिङ गर्दै हिँड्नु थालेँ। त्यहाँ मिटिङमा मैले गाली गरिनँ, बुढोलाई गाली गरिनँ। मैले भने, हाम्रो सिक्किमको मुख्यमन्त्री श्री भण्डारी साहब चाहिँ अहिले हाम्रो नयाँ पार्टी एसडिएफ पार्टीको चाहिँ महाप्रचार मन्त्री हुनुभएको छ।
अब हामीले के भन्नु छैन, उहाँले प्रचार गर्नु हुँदैछ, हामी आयौँ है। अब उहाँले अस्ति प्रचार गरिसक्नुभयो, पार्टी अहिले लिएर आएको है, हामी त्यही हो है, भण्डारी साहबले प्रचार गरेको पार्टी यही हो भन्दै हिँड्यौँ क्या। त्यसो भने जनताले ताली मार्छ, ए हो रहेछ है, हो रहेछ भन्नु। त्यसो गरेर अन्त पछि सरकारमा आयौँ हामी। अनि सरकारमा आएपछि मैले के गरेँ भनेदेखि मुख्यमन्त्रीको रूपमा मैले सङ्ग्राम सरकारले रोकेको ओबिसी चाहिँ मैले लागू गरिदिएँ। लागू गरेर मैले राई, लिम्बू, गुरुङ, मगर, सुनार, भुजेल, याखा, देवानलाई चाहिँ मैले ओबिसी लागू गरेर 22% नोकरीमा सिट, 22% पञ्चायतमा सिट, 22% चाहिँ हायर स्टडीमा, एजुकेसनमा सिट मैले रिजर्भेसन गरेँ। अनि मैले भोटे लेप्चाको लागि पनि रिजर्भेसन गरेँ 23%। अनि कामी, दमाई, सार्की, माझीको लागि पनि सेड्युल कास्टको लागि मैले 6% रिजर्भेसन गरेँ। सेड्युल कास्टको मान्यता पाएको कहिले हो? 78मा। अनि बिएल ट्राइबल भएको कहिले हो? 78मा। तर 78मा बिएल ट्राइबलको मान्यता पाएर पनि, कामी, दमाई, सार्की, माझीले सेड्युल कास्टको मान्यता 78मा पाएर पनि सेड्युल कास्टको लागि र भोटे लेप्चाको लागि चाहिँ, बिएलको लागि चाहिँ सिक्किममा नोकरीको रिजर्भेसन चाहिँ भण्डारीले गरेन, पञ्चायतमा रिजर्भेसन गरेन, हायर स्टडीमा रिजर्भेसन गरेन। पञ्चायतमा सेड्युल कास्टको सिट थिएन, हामी गभर्मेन्टमा आइन्जेल नोकरीमा सिट थिएन, बिएलको पनि थिएन। तर हामी आएर मात्रै हामीले 95मा हामीले बिएलको पनि रिजर्भेसन, सेड्युल कास्टको रिजर्भेसन र सेन्ट्रल ओबिसीको रिजर्भेसन हामीले सुरु गर्यौँ। त्यहाँदेखि मात्रै सेड्युल कास्टहरूले उच्च शिक्षामा, पञ्चायतमा, नोकरीमा स्थान पाउन थाले, इन्टरभ्यूमा सेलेक्सन हुन थाले। भण्डारी मुख्यमन्त्री हुँदाखेरि 78 सालदेखि 1995 सालसम्म किन सेड्युल कास्टले पाउने रिजर्भेसन पनि दिएन? अब त्यो कुरा बुझ्नुपर्छ। बिएडले 78 सालमा ट्राइबल भएको, तर स्टेट गभर्मेन्टले दिनुपर्ने रिजर्भेसन भण्डारी गभर्मेन्टले किन दिएन? त्यो पनि बुझ्नुपर्छ। अनि ओबिसीको मान्यता सेन्ट्रल गभर्मेन्टबाट मान्यता पाएको, सेन्ट्रल ओबिसी लिस्टमा परेको जनताले किन ओबिसी को हक पाएन, स्टेट गभर्मेन्टले रोक्यो, त्यो पनि बुझ्ने कुरा छ। त्यो बुझ्ने कुरा के हो त? किनभने नरबहादुर भण्डारी मुख्यमन्त्री हुँदाखेरि उसकोमा ऊ डेमोक्रेट थिएन, ऊ प्रजातान्त्रिक विचारको थिएन। ऊ सबै जनताले समान हक पाउनुपर्छ, प्रत्येक जनताले आफ्नो प्रजातान्त्रिक अधिकार पाउनुपर्छ, प्रत्येक जनताले संवैधानिक अधिकार पाउनुपर्छ, सबले समान न्याय र अवसर पाउनुपर्छ, सबैको सुरक्षा हुनुपर्छ भन्ने उसकोमा सिद्धान्त र विचार थिएन। त्यसैले गर्दाखेरि उसले पाएको अधिकारहरूलाई पनि रोकेर राख्यो। अनि तपाईँहरूलाई मैले अघि भन्ने कुरामा एउटा कुरा भन्नु छ अझै, हामीले त्यति बेला नै नारीहरूलाई पनि 30% रिजर्भेसन गर्यौँ। नारीहरूलाई पञ्चायतमा 30%, उच्च शिक्षामा 30% अनि नोकरीमा 30% रिजर्भेसन हामीले गर्यौँ। नारीहरूले राम्ररी बुझ्नुहोला। र त्यसरी रिजर्भेसन गर्यौँ। र हामीले बाहुन, छेत्री, नेवार, जोगी, सन्यासी, थामी, देवानको लागि सेन्ट्रल गभर्मेन्टमा ओबिसीको मान्यताको लागि फेरि करस्पोन्डेन्ट गर्यौँ, चिठी पत्र लेख्यौँ, डेलिगेसन गयौँ, मेमोरेन्डम चढायौँ। र 95 सालदेखि निरन्तर कोसिस गर्दाखेरि पनि 2000 सालसम्म कोसिस गर्दा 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 छेत्री बाहुन नेवार चाहिँ ओबिसीमा भारत सरकारले मान्यता दिएन। अहिलेसम्म पनि छेत्री बाहुन नेवारलाई भारत सरकारबाट नेसनल लेभलमा अथवा केन्द्र स्तरमा चाहिँ ओबिसीको मान्यता बाहुन छेत्री नेवारलाई दिएको छैन। र 2003 सालसम्म पनि छेत्री बाहुन नेवारलाई सेन्ट्रल गभर्मेन्टले ओबिसीको मान्यता नदिएपछि हामीले 2003 साल 2003 सालको 17 तारिक सेप्टेम्बरको दिन क्याबिनेटमा पास गरेर राज्य स्तरमा ओबिसीको सर्टिफिकेट हामीले बाँड्न थाल्यौँ। र राज्य स्तरमा ओबिसीको मान्यता दिएर छेत्री बाहुन नेवारलाई पनि ट्राइबल बराबरी, सेन्ट्रल लिस्टको ओबिसी बराबरी, तपाईँको सेड्युल कास्ट बराबरी सिक्किमभित्र चाहिँ नोकरीमा 20%, उच्च शिक्षामा 20% र पञ्चायतमा 20% सिटको सुरक्षा दिन थाल्यौँ। र भण्डारी सरकारमा हुँदाखेरि चाहिँ मतलीहरूले पाएको ओबिसी पनि रोक्यो, अनि छेत्री बाहुन नेवारलाई ओबिसीको लागि सिफारिस पनि गरेन। तर पवन चामलिङ मुख्यमन्त्री भएपछि चाहिँ मतलीले पाएको ओबिसी हामीले लागू गर्यौँ। अनि केन्द्र सरकारले बाहुन छेत्री नेवारलाई ओबिसीको मान्यता नदिँदा पनि सिक्किमको राज्य स्तरमा ओबिसीको मान्यता दिएर ट्राइबल बराबरी नै सुरक्षा र सम्मान दिने काम हामीले गर्यौँ। यसमा तपाईँहरूले मेरो सिद्धान्तलाई बुझ्नुपर्छ, मेरो विचारलाई बुझ्नुपर्छ, मेरो मेन्स रियालाई बुझ्नुपर्छ, मेरो भावनालाई बुझ्नुपर्छ, मेरो सिद्धान्तलाई बुझ्नुपर्छ, मेरो मानवतालाई बुझ्नुपर्छ। र यसरी हामीले सिक्किममा चाहिँ सबै नेपालीहरूलाई आज ओबिसी बनाएर सबलाई समान सुरक्षा र अधिकार दिलाएका छौँ। आज तपाईँले जम्माले बुझ्नुपर्छ। आज जम्माले बुझ्ने कुरा भनेको यो, आज सिक्किममा समानता आउँदैन। हामी टुट्यौँ फुट्यौँ भनेदेखि हाम्रो समाज कमजोर हुन्छ। हामी जुट्यौँ भनेदेखि हामी मजबुत हुन्छौँ। हामी जुटेर काम गर्यौँ भने हाम्रो सबैको उत्थान हुन्छ। फुटेर हामी गयौँ भनेदेखि हामी सबै बर्बाद हुन्छौँ। त्यस कारणले आज एसडिएफ गभर्मेन्टले सबलाई साथमा लिएर काम गर्दैछ, सबलाई साथमा लिएर हामी अघि बढ्दैछौँ। आज हामीले बाहुन छेत्री नेवारलाई ओबिसी किन बनाएको? सबलाई साथमा लिएको, हामीले छुटाएको छैन। त्यस कारणले तपाईँहरू सबैले यी कुराहरूलाई बुझेर हामी सबै मिलेर अघि बढ्नुपर्छ। सबैलाई सरकारको तर्फबाट पुरा हामीले समान सुरक्षा दिएको छ र यी कुराहरू जम्माले बुझ्नुपर्छ। वास्तवमा सेन्टर लिस्टको ओबिसीमा पर्ने गुरुङ, मगर, सुनार, भुजेल, याक्खा, देवान, जोगी, थामी, गिरी, सन्यासीको रिजर्भेसन चाहिँ सेन्टर गभर्मेन्टले 27% दिएको छ, 27%। तर हामीले छेत्री बाहुन नेवारलाई पनि सिट दिनु परेकोले गर्दाखेरि हामीले चाहिँ 27%लाई घटाएर 20% सेन्ट्रल लिस्टको ओबिसीलाई पनि दिएको छ, घटाइ घटाइ। र पनि सेन्ट्रल लिस्टको ओबिसीको मान्छेहरू रिसाएका छैनन् भने सेन्ट्रलबाट ओबिसी नपाउनेलाई पनि 20% रिजर्भेसन दिँदाखेरि पनि तपाईँको दुई चारजना चाहिँ हामीलाई जहिले पनि विरोध गरेका छन्। यो चाहिँ बडा अचम्मै लाग्छ मलाई। भोटे लेप्चालाई पनि 20% रिजर्भेसन दिएको छ, 5% लेप्चाहरूलाई प्रिमिटिभ ट्राइब बनाएर रिजर्भेसन दिएको छ, सेड्युल कास्टलाई 5 पोइन्ट समथिङ समथिङ, तर हामीले 7% रिजर्भेसन दिएको छ। किन दिएको सेड्युल कास्टलाई? त्यो मैले गरेको आँट गरेको। सेड्युल कास्टहरू जुगौँ जुगदेखि पछि पारिएको, जिउँदै मारिएको, घरभित्र पस्नु नपाउने, मन्दिरमा पस्नु नपाउने, हेला होचो भएको जात, हजारौँ वर्ष बेइज्जती भएको जात, बेइज्जती पारिएको जात, रुई रुई जिन्दगी बिताएको जात। त्यस कारणले हामीले जनसङ्ख्याभन्दा बेसी दिएको, छिटो अगाडि बढाउँ, छिटो माथि ल्याउँ भनेर। सेड्युल कास्टले कुरा बुझेको छ, पवन चामलिङले सेड्युल कास्टको दर्द भोगेको छ, महसुस म गर्छु। त्यसैले दिएको। म सधैँ छुइनँ सरकारमा, जहिले पनि जानुको लागि तयार। तर म सिक्किम बसिरहोस् भन्ने चाहन्छु, सिक्किमे जनता सधैँ बसिरहोस्, अमर होस् भन्ने म चाहन्छु। त्यसैले मेरो कुरा सुन्नु, धर्मलाई पोलिटिकलाइज गर्यो भनेदेखि जातलाई पोलिटिकलाइज गर्यो भनेदेखि चाहिँ के हुन्छ? सिभिल वार हुन्छ। सिभिल वार सिक्किम कोसोभो जस्तो हुनसक्छ, लिबिया जस्तो हुनसक्छ। सिभिल वार भनेको के हो? जात जातमा झगडा। अनि अरू राज्यमा जस्तो मन्दिर भत्किनु थाल्छ, गुम्बा भत्किनु थाल्छ, धर्म धर्म बिचमा चाहिँ झगडा हुन्छ। हौ, त्यस्तो कुरा कहिले हुन्छ? जब धर्मलाई पोलिटिकलाइज गर्छ अथवा धर्मलाई राजनीतिकरण गर्छ, जातलाई तपाईँको राजनीतिकरण गर्छ। त्यस कारणले म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु, धर्मलाई चाहिँ धर्मको रूपमा सबले मान्नुपर्छ, पोलिटिकलाइज गर्नु हुँदैन। धर्मलाई धर्मको रूपमा मान्नुपर्छ, राजनीतिकरण गर्नु हुँदैन। हाम्रो जात चाहिँ एक बनाउन सक्दैन। एकले अर्को जातलाई स्वीकार्नुपर्छ, एकले अर्को जातलाई सम्मान गर्नुपर्छ, एकले अर्कोलाई आफ्नो मान्नुपर्छ, जातीय एकता र सद्भावना बढाउनुपर्छ। र हाम्रो समाजलाई जातीयकरण होइन, सिक्किमीकरण गर्नुपर्छ। हाम्रो समाजलाई जातीयकरण होइन, एकीकरण गर्नुपर्छ। हाम्रो समाजलाई जातीयकरण होइन, हाम्रो समाजलाई मानवीकरण गर्नुपर्छ। अनि मात्रै सिक्किम सधैँ नै आज जस्तै शान्ति र सुरक्षित रहन सक्छ। नत्र आज जुन प्रकारले गैर जिम्मेवारी मान्छेहरूले, प्रतिक्रियावादी तत्त्वहरूले, गलत मान्छेहरूले राजनीतिक फाइदाको लागि, भोट ब्याङ्क बनाउनको लागि धर्मलाई पनि राजनीतिकरण गरिरहेको छ, जातलाई पनि राजनीतिकरण गरिरहेको छ। यो राम्रो लक्षण होइन। यसले सिक्किम बर्बाद हुन सक्छ, सिक्किमको समाज बर्बाद हुन सक्छ, सिक्किममा पनि अशान्ति हुन सक्छ, सिक्किममा पनि सिभिल वार हुन सक्छ, सिक्किममा पनि आतङ्कवाद पैदा हुन सक्छ, सिक्किम पनि असुरक्षित हुन सक्छ। त्यस कारणले तपाईँहरू जम्मै याङगाङको जनता जागरुक बन्नुहोस्, जिम्मेवार बन्नुहोस् अनि जुनसुकै झुटेमुटे पोलिटिसियनहरूलाई प्रोत्साहित नगर्नुहोस्। झुटेमुटे पोलिटिसियनहरूको कुरा सुनेर समाजलाई भड्खालोमा हाल्ने, सिक्किमलाई बर्बादीको बाटोतिर अघि ढकेल्ने काम नगर्ने म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। हाम्रो समाजमा चाहिँ नारीहरूले चाहिँ कहिले पनि नारीको अधिकार पाएनन्, नारीहरूलाई कहिले पनि पुरुष बराबरी हेरिएन, नारीहरूलाई कहिले पनि पुरुष बराबरी योग्य ठानिएन। जहिले पनि नारीहरूलाई चाहिँ समाजले एउटा जिउँदो वस्तु जस्तो ठानिरहे, मानिरहे हजारौँ साल। यो सबै कुराहरूलाई ध्यानमा राखेर हेर, चेलीबेटी तपाईँले बुझ्नुपर्छ, तपाईँको जो दर्द थियो, तपाईँको जुन चाहिँ पीडा थियो, छोरीहरूलाई नपढाउने, छोरालाई पढाउने, छोरीलाई राम्रो खानु नदिने, छोरालाई राम्रो खानु दिने, छोरीलाई अर्काको घर टाल्ने भन्ने, छोरीलाई तपाईँको सेकेन्ड क्लास सिटिजन जस्तो, दोस्रो दर्जाको नागरिक जस्तो घरमै आमाबाउले पनि व्यवहार गर्ने, त्यस्तो खालको अत्याचार थियो छोरी चेलीहरू हिजो। र यस्तो अवस्थामा मेरी आमाले पनि जीवन भोग्नुभयो, बोजूले पनि। मलाई थाहा छ, सानोमा म बिहान उठ्दाखेरि, म बिहान बिउजिँदाखेरि आमा जाँतो पिनिरहेको हुनुहुन्थ्यो। म बिहान उठ्दा कस्तो हुन्थ्यो भनेदेखि जाँतो पिनेको आवाज आउँथ्यो, गुरुरु गरेर। जाँतो पिनेको आवाजसँगै म उठ्थेँ जहिले पनि। बेलुका सुत्दाखेरि पनि मेरो आमाबाउले मकै खोस्यालेको है सुन्दै सुन्दै निदाउँथेँ बेलुका। मेरो आमाले कहिले पनि मैले त्यो सुख पाएको देखिनँ सानोमा, कहिले पनि। आगो फुकिरहेको, जहिले पनि खोकिरहेको, भात पकाइरहेको, लुगा धोइरहेको, जाँतो पिनिरहेको है।
तपाईको निफनिरहेको, त्यो सुनिरहेको मैले। अनि त्यति बेलादेखि मैले चाल पाएँ कि अन्याय कस्तो हुन्छ, अत्याचार कस्तो हुन्छ, अभाव कस्तो हुन्छ, दुःख कस्तो हुन्छ, स्कुल कलेज पढ्न नपाउँदा कस्तो हुन्छ, अथवा तपाईको इच्छाहरू मर्दा कस्तो हुन्छ, हौ त्यो मैले भोगेँ। गरिबी कस्तो हुन्छ, दुःख अभाव कस्तो हुन्छ, मैले भोगेँ। त्यसले गर्दाखेरि तपाईहरुलाई भनिदिउँ, म सरकारमा आएँ, आउनुभन्दा पहिला मैले तपाईको आसाम लिङ्जेमा मैले चेली मोर्चा गठन गरेँ। तपाईको आसाम ठाउँमा फर्स्ट हामीले मिटिङ गर्यौँ। अनि त्यहाँ मैले घोषणा गरेँ, त्यहाँ सबभन्दा ज्यादा औरत थिए। मैले भने हाम्रो एसडिएफ पार्टी सामाजिक पार्टी हो, सम्पूर्ण जनताको पार्टी हो, यो नारीको पार्टी हो, महिलाको पनि पार्टी हो। त्यस कारणले हामीले यो राजनीति गर्दैछौँ, पार्टी बनायौँ। जबसम्म सिक्किमका आमा चेलीहरूलाई, महिलाहरूलाई पुरुष बराबरीको हक र अधिकार दिलाउँदैनौँ, तबसम्म चाहिँ एसडिएफ पार्टीले आराम गर्ने छैन। हामी नेताहरू थाक्ने छैनौँ, गल्ने छैनौँ। निरन्तर नारी मुक्तिको आन्दोलनलाई, यो क्रान्तिलाई हामी अघि बढाइरहनेछौँ, सङ्घर्ष गरिरहनेछौँ, जबसम्म सिक्किमका आमा चेलीहरूले पुरुष बराबरीको अधिकार पाउने छैनन् भनेर मैले त्यहाँ घोषणा गरेँ। अनि हामी सरकारमा आयौँ। सरकारमा आएपछि सबभन्दा पहिला महिलाहरूको लागि मैले के गरेँ? सबभन्दा पहिला सम्मान फर्काउने मैले कोसिस गरेँ। सबभन्दा पहिला हामीले गरेको छौँ, पहिला के बाउ र आमाको नाम चाहिँ कम्पलसरी स्कुलमा सरकारी रेकर्डहरूमा लेख्नै पर्ने अनिवार्य बनायौँ हामीले। 2 नम्बर, जम्मै जमिन किनबेच गर्दाखेरि चाहिँ औरत र मरदको, हस्बेन्ड र वाइफको सहमतिले बेच्नु पाउने, किन्दाखेरि पनि लोग्ने स्वास्नीको संयुक्त नाममा किन्नुपर्ने। जम्मै सरकारी सहुलियतहरू वितरण गर्दाखेरि पनि आमाको नाममा गर्नुपर्ने। 4 नम्बर, सरकारी जम्मै पैसाहरू लोग्नेको नाममा भएको पैसा पनि स्वास्नीको सहमति अनुसार मात्रै निकाल्नु पाउने। 5 नम्बर, हामीले नारीहरूलाई पञ्चायतमा 50% रिजर्भेसन, नोकरीमा 30%, शिक्षामा 30% रिजर्भेसन हामीले दियौँ। र बाबुको बदली छोरी सक्सेसर या त उत्तराधिकारी हुन पाउने, लोग्नेको बदली स्वास्नी उत्तराधिकारी हुन पाउने, नोकरी गर्ने लोग्ने मर्यो भने स्वास्नीले नोकरी पाउने, यो सबै कुराहरू हामीले निकाल्यौँ। र यसरी हामीले खालि व्यक्तिगत फाइदाको लागि मात्रै सुरक्षा होइन, तर समाज र सरकारमा पनि समान सुरक्षा दिने हामीले काम गर्यौँ। र सरकारको पञ्चायती व्यवस्थामा 50% रिजर्भेसन दिने काम हामीले गर्यौँ। र पञ्चायत भनेको के हो? तपाईको डिसिजन मेकिङ बडीको तपाईको प्रतिनिधि भनेको चाहिँ पञ्चायती व्यवस्था चलाउनुमा चाहिँ आधी औरतको पनि सहभागी हुनुपर्ने हामीले अनिवार्य गर्यौँ। त्यसरी हामीले नियम बनाएकोले गर्दाखेरि सिक्किममा चाहिँ 50% चाहिँ औरत पञ्चायत हुनै पर्ने, 50% पञ्चायतको प्रेसिडेन्ट हुनै पर्ने, 50% पञ्चायतको सचिव हुनै पर्ने, भाइस प्रेसिडेन्ट हुनै पर्ने हामीले कानुन बनायौँ, नियम बनायौँ। त्यस अनुसार चाहिँ आज पञ्चायतमा आज आधीभन्दा ज्यादा औरतहरू पञ्चायत हुनुभएको छ, नगर पञ्चायतमा हुनुभएको छ, जिल्लामा 4वटा अध्यक्ष उपाध्यक्ष हुनुभएको छ। सिक्किमको पञ्चायतमा आधी प्रेसिडेन्ट औरत हुनुहुन्छ, आधी सेक्रेटरी हुनुहुन्छ, आधी भाइस प्रेसिडेन्ट हुनुहुन्छ। यो सब हामीले गर्यौँ र पञ्चायत चलाउने, सरकार चलाउने अधिकार पनि यसरी नारीहरूलाई हामीले दिएको छ। हौ, यसलाई पो मान्नु पर्यो त। यो पो त औरतले पाएको त, औरतले पाएको विकास सम्मान यो। म मुख्यमन्त्री नहुँदाखेरि पनि यो हामीले बनाएको जुन चाहिँ व्यवस्था छ, जुन चाहिँ हामीले बनाएको सिस्टम छ, यसले सिक्किमको नारीहरूको सुरक्षा गरिरहनेछ।
अनि नारीहरूले पाएको जो हक र अधिकार छ, यो नमागी पाएको, आन्दोलन नगरी पाएको, सरकारले अघि आएर पाएको। किन यसरी भएको? किनभने हाम्रो एसडिएफ सरकार बनेको चाहिँ सामाजिक न्यायको आधारमा चल्ने सरकार हो। त्यस कारणले यसरी तपाईँहरूले यो सब कुराहरू पाउनु भएको छ। यो तपाईँहरू सबले बुझेर जानुपर्छ। तपाईँहरूले राम्ररी बुझ्नुहोला, सिक्किम सधैँ यस्तो रहँदैन, सरकार सधैँ यस्तो जनवादी गरिबवादी सधैँ रहँदैन। त्यस कारणले तपाईँहरूले यसलाई बुझेर पाएको, यस्तो पाएको जुन चाहिँ सिक्किमको विकास छ, सिक्किम यस्तो राम्रो भएको छ, यसलाई चाहिँ तपाईँहरू जम्माले राम्ररी बुझेर जानुहोस्। यस्तो कहीँ छैन। अनि राम्रो सबले गर्नु सक्दैन, नराम्रो सबले गर्नु सक्छ र राम्रो गर्ने सरकार पाउनु भएको छ। अरू सबले गर्नु सक्ने भएदेखि आज इन्डिया पनि जम्मै, इन्डियाको अरू राज्य पनि सिक्किम जस्तो हुनुपर्ने, नागाल्यान्ड पनि सिक्किम जस्तो हुनुपर्ने भएको छैन। सबले सक्ने भएदेखि हिजो पनि मभन्दा पहिला दुईजना मुख्यमन्त्रीहरू थिए, उनीहरूले गरेनन्, गर्नु सकेनन्। अहिले हामी आएर मात्रै यस्तो भएको छ। हौ, त्यसलाई तपाईँले बुझ्नु। र मुख्यमन्त्री थुप्रो पाइन्छ, तर जनताको काम गर्ने पाइँदैन। तपाईँले याद गर्नु, जात र धर्मले खानु दिँदैन, तर जनतालाई खानु दिने सरकार चाहिँ एसडिएफ पार्टी हो। तपाईँले याद गर्नु। त्यस कारणले आज जम्मै युवाहरूलाई म आह्वान गर्न चाहन्छु, याङगाङको युवाहरूलाई, तपाईँहरूले नेगेटिभ कुरा नगरेर युवाहरू याङगाङमा के हुन सक्छ नयाँ आइडिया लिएर आउनुहोस्, नयाँ सपना लिएर आउनुहोस्, नयाँ क्रिएटिभ आइडिया लिएर आउनुहोस् र तपाईँहरूले सरकारलाई पनि सहयोग गर्नुहोस्। तपाईँहरू यहाँको मालिक हो, तपाईँहरू यहाँको भविष्य हो। तपाईँहरू नेगेटिभ कुरा गरेर, जात जाति कुराहरू गरेर आफ्नो समय नेगेटिभ कुरामा बर्बाद नगर्नुहोस्। क्रिएटिभ बन्नुहोस्, नयाँ आइडिया लिएर आउनुहोस्, नयाँ सपना लिएर आउनुहोस्। याङगाङमा के के अरू ज्यादा गर्न सकिन्छ, याङगाङको लागि अरू के के हुन सक्छ, याङगाङको अवसरलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यस्ता नयाँ कुराहरू, नयाँ सपनाहरू लिएर आउनुहोस्। तपाईँहरू जम्मा युवाहरूलाई म आह्वान गर्न चाहन्छु। म पनि याङगाङको हो। आज याङगाङको पवन चामलिङ एक दिन युवा थियो, आज पवन चामलिङ प्रौढ बनेको छ, मेच्योर्ड बनेको छ। म याङगाङको, आज याङगाङको एउटा केटाले सिक्किमलाई परिवर्तन गरेको छ, सिक्किमलाई सारा संसारले चिन्ने बनाएको छ। तपाईँहरूलाई गर्व लाग्दैन? के तपाईँहरूलाई पनि अर्को पवन चामलिङ बन्नु मन लाग्दैन? तपाईँहरूलाई पनि पवन चामलिङ भन्दा अझ अर्को अल्गो उचाइमा सिक्किमलाई लाने अर्को नेता बन्नु चाहनुहुन्न? तपाईँहरू चाहनुहुन्छ भनेदेखि तपाईँहरू नेगेटिभ भएर हुँदैन। म पवन चामलिङ याङगाङबाट 20 रुपियाँ पैसा र एउटा झोला बोकेर घरदेखि निक्लेको मान्छे हो। मलाई कसैले सघाएको छैन, कसैले तानेको छैन मलाई। तर पवन चामलिङले सारा सिक्किमे जनतालाई तानेको छ, सारा सिक्किमे गरिबलाई उठाएको छ, सिक्किमलाई देश र दुनियाँमा चिनाएको छ। म याङगाङको हो। यो सबभन्दा सिक्किम आज जो भएको छ यो याङगाङको then हो। यो आज सिक्किम जो पनि भएको छ त्यो याङगाङले गरेको छ। तपाईँले त्यसरी गर्व गर्नुपर्छ, त्यसरी पवन चामलिङको तपाईँले पनि अनुकरण गर्नुपर्छ। मेरोमा केही राम्रो कुरा छ भने तपाईँले मबाट सिक्नुपर्छ। आरिस होइन, तर याङगाङमा आज मैले देखेको छु जम्मै आरिस गर्ने, सबै आरिस गर्ने, सिक्किम घुमी घुमी मलाई गाली गर्ने, सिक्किम घुमी घुमी मेरो बदनाम गर्ने, त्यो आफ्नै बेइज्जती गरेको। आज पवन चामलिङले गर्दाखेरि सिक्किम अर्ग्यानिक स्टेट बनेको छ। अर्ग्यानिक स्टेट भारतमा कहीँ बनेको छैन, विश्वमा कहीँ बनेको छैन। 1940 सालदेखि अर्ग्यानिकको विचार आएको। आर्नोल्ड हावर्ड भन्ने मान्छेले अर्ग्यानिकको विचार दिएको, अर्ग्यानिकको आदि पुरुष हो। तर त्यो मान्छे 1947 मा मर्यो। उसको जीवनकालमा कुनै स्टेट कहीँ पनि अर्ग्यानिक बनेन। 1940 देखि यो विचार आएको, तर 2016 मा आर्नोल्ड हावर्डको सपना सिक्किम अर्ग्यानिक स्टेट बन्यो। अनि त्यो सिक्किमलाई अर्ग्यानिक स्टेट बनाउने मान्छे पनि याङगाङको, त्यो मान्छे पनि याङगाङको, त्यो पवन चामलिङको विचारले बन्यो, नेतृत्वले बन्यो, बनाउने एसडिएफ पार्टीको सरकार हो। अर्ग्यानिक स्टेट बनेपछि सबको काम हो अर्ग्यानिक स्टेटलाई कन्टिन्युटी दिनु, यसलाई कायम राख्नु एक। दुई नम्बर, अर्ग्यानिकको फाइदा उठाउनु। यो ब्रान्ड नेम हो, यो ब्रान्ड नेम बेच्नुपर्छ, बेच्नुको लागि उत्पादन गर्नुपर्छ। अर्ग्यानिक फार्मिङ पर्मानेन्ट फार्मिङ हो, अर्ग्यानिक फार्मिङ सस्टेनेबल फार्मिङ हो, अर्ग्यानिक फार्मिङ टिकाउ कृषि हो, जैविक कृषि टिकाउ कृषि, इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट अथवा जति पनि पर्यावरणमुखी कार्यक्रम छ त्यो चाहिँ टिकाउ कार्यक्रम। सबले कुरा बुझेर जानुपर्छ। त्यसै कारणले यो कार्यक्रमलाई आज विश्वले मानेको छ। हाम्रो सिक्किमलाई, सिक्किमको मुख्यमन्त्रीलाई सस्टेनेबल डेभलपमेन्ट अवार्ड पनि दिएको छ 2016मा। यो नोबेल लरेट फाउन्डेसन टेरीले दिएको यो ग्लोबल अवार्ड हो 2016मा। त्यस कारणले यसको मतलब तपाईँलाई यो कुरा मैले अवार्ड मैले पाएँ, सिक्किमले पाएँ भनेको होइन कि हामीले सिक्किममा जुन काम गर्दैछौँ, हाम्रो जुन चाहिँ डेभलपमेन्ट मोडल जो छ, इन्भाइरोमेन्ट फ्रेन्डली, केमिकल फ्री, जुन चाहिँ हाम्रो डेभलपमेन्ट मोडल छ त्यो चाहिँ सही छ भन्ने चाहिँ यो अवार्डले प्रमाणित गरेको छ, यो पुरस्कारले प्रमाणित गरेको छ। त्यस कारणले तपाईँहरू हाम्रो सरकारको कार्यक्रम जो छ इन्भाइरोमेन्ट फ्रेन्डली, सस्टेनेबल जुन चाहिँ कार्यक्रम छ, टिकाउ कार्यक्रम छ, केमिकल फ्री जुन चाहिँ कार्यक्रम छ, यो चाहिँ सही छ भन्ने चाहिँ यो पुरस्कारले प्रमाणित गर्छ। त्यस कारणले तपाईँहरू पनि विश्वस्त हुनुहोस्, कन्फिडेन्ट हुनुहोस् र तपाईँहरू जम्मै यो कार्यक्रमलाई आफ्नो पर्सनल मिसनको रूपमा, हाम्रो कमन मिसनको रूपमा सबले अपनाउने म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। हाम्रो सरकारले अब गर्ने कामहरू तपाईँलाई भन्छु। यहाँ गर्ने कुराहरू मोटामोटी सकेको छ, ठुलो बाटो बनेको छ, पानी पनि यहाँ तपाईँको 50 करोडको पानी पनि आउँदैछ, 100 करोडभन्दा बेसीको बाटो पनि खनियो, बिजुलीको काम पनि हुँदैछ। अब खालि यहाँ युनिभर्सिटीको क्याम्पस बन्नु मात्रै छ, जम्मै स्टेट गभर्मेन्टले गर्ने काम गरिसक्यौँ। अब यो युनिभर्सिटीको क्याम्पस बनाउने काम चाहिँ युनिभर्सिटीको हो, हामीलाई दोष नलाउनुहोस् है। याङगाङको मान्छेले पनि हामीलाई मण्डपमा भन्छ त गरेन भनेर। अनि अपोजिसन पार्टीले केही जानेको छैन, त्यो अपोजिसन पार्टी सिक्किममा जति छ नि, हेर्नुहोस् न, यिनीहरू कुनै दिन सरकारमा आयो भने, कुनै दिन आउँदैन भन्दैन, आउँछ होला नि एक दिन, खान्छ है सिक्किम चाहिँ, हेर्नु नि, खान्छ। यस्ताहरू आयो भनेदेखि सिक्किमको के हालत हुन्छ? कस्तो मान्छे छ तिनीहरू, न बोल्नुको ठेकान छ, न चरित्र छ, न इज्जत छ, न सम्मान छ, कुन पार्टीमा के हो केही थाहा छैन उनीहरूलाई। जस्तो मुखमा आयो त्यस्तै भन्दै हिँड्छ। अनि यिनीहरू जानेको खालि जातको कुरा र धर्मको कुरा, अनि करप्सन गर्यो भने, करप्सन गर्यो, त्यही मात्रै भन्यो। खालि मान्छेको मनमा घृणा पैदा गर्यो, हिँड्यो, मान्छेलाई अल्मलायो, लाटा सिधालाई धम्कायो, गाली गर्यो, अनि तपाईँको जातको र धर्मको नाममा अल्मलायो, त्यति छ। अनि मान्छेले कसरी चाहिँ अन्धकारमा लानु खोज्छ। अरे नेता काम भनेको के हो? नेता काम भनेको मैले गर्दैछु हेर त, गरिबलाई तपाईँको उठाउने काम, गरिबको नानीहरू पढाइदिने काम, बिमारीलाई दबाई पानी गरिदिने काम, गरिबको घरहरू बनाइदिने काम हो, नारीहरूलाई पुरुष बराबर हक र अधिकार दिने काम, अल्मलेको जनतालाई बाटो देखाइदिने काम, गरिबको नानीहरूलाई चाहिँ शिक्षित बनाइदिने काम, यो पो त हो। तपाईँहरू जुगजुग ठगियो, अब तपाईँ नठगिनु। यो गाउँमा ठग्नेहरू थुप्रै छ त। म तपाईँलाई एउटा कुरा भन्छु ल, उहिले म सानो हुँदाखेरि मेरो आमाबाउले मलाई गान्तोकमा चिठी लेख्नु पर्थ्यो। मेरो आमाबाउले चिठी लेख्नु जान्दैन थिए, जान्नुहुन्न। म घरको जेठो छोरो। अनि मेरो बाउले मलाई गान्तोकमा चिठी लेख्दाखेरि चाहिँ एउटा गाउँमा एउटा पढेको मान्छे थियो, अलिकति चिठी लेख्ने, त्यसलाई लेख्नु लाउँथ्यो। त्यो चिठी लेख्दाखेरि चाहिँ 5 रुपियाँ दिनुपर्ने कि चाहिँ भाले दिनुपर्ने एउटा। अनि जतिखेर मेरो बाउले त्यसलाई चिठी लेखाउनुहुन्थ्यो, उसले चाहिँ मेरो कि चाहिँ 5 रुपियाँ खाने बाउकोबाट, कि चाहिँ भाले खाने। त्यहाँदेखि पछि बाउलाई भेटेर भने, म त 5 रुपियाँ दिएर लेखाउँदैछु, भाले दिँदैछु भने, मैले भने नलेख भने, नलेख, म आफै आउँछु भने, घर भेट्नु आउँछु भने। त्यस्तो ठगहरू छन् त हौ हाम्रो गाउँमा। हाम्रो गाउँमा पहिला मान्छे गरिबको घरमा मान्छे मऱ्यो भनेदेखि धनी आइहाल्थ्यो कुदेर कि, अहो तेरो घरमा त मरौ भएछ, अब तेरो बाउ मरेछ, अब यो लास उठाउनु क्रियाकाज गर्नु बहुत खर्च लाग्छ, म जम्मै गरिदिन्छु, तँलाई खर्च पानी जम्मै लास उठाइदिन्छु, काज क्रिया गरिदिन्छु, अब तेरो त्यो पल्लो बारी चाहिँ लेखापढी गरिहाल्नु। यहाँ त बारी हेरिहाल्थ्यो कि यहाँ त के भन्नुभएको, बाख्रा, कुखुरा, खसी, तपाईँको गाई, त्यहाँदेखि अलैँची बारी, त्यहाँदेखि सुक्खा बारी, खेत जम्मै त्यो हेरिहाल्यो, पैसामै हेरिहाल्यो। त्यस्तो थियो। के फुटानी लाउँछ हौ मान्छेहरूले, अब त्यस्तो खोजी गर्नु, अब म पनि बेगबाटी गर्नु, जम्मै थाहा छ त मलाई। यहाँको मान्छेहरू, यहाँको ठुला ठालुहरूको हालत त थाहा छ नि, कति कति ठगहरू हो, कति ठगिएको छ यहाँको मान्छे। के फुटानी लाउँछ हौ, के फुटानी लाउँछ? मैले पनि सिक्किमभरि भाषण गर्नु अब। कति चाहिँ सताएको छ यहाँको गरिबहरूलाई। यो तरुण तरुणी थाहा छैन नि, यो गरिब गरिब बुढाहरू मरिसके, सतिएको बुढाहरू त अब मलाई थाहा छ जम्मै। अलैँची बारी जम्मै बारी खाइदिएर तपाईँको बिहा भयो कि त्यहाँ पनि त्यसरी नै जमिन खाइदिइहाल्ने, मरौ पर्दा जमिन खाइदिइहाल्ने, कुदेर पुगिहाल्थ्यो यहाँको ठगहरू। त्यस्तो थियो नानीहरू। यो याङगाङ पनि त्यो के भन्नु र अब। बजारमा जानु नहुने, बजारमा गएपछि त दुई चारवटा दाँत त झारी भएर आउनुपर्छ गाउँको मान्छे। कसैको कानै खाइदिने, कानै काटिदिने। याङगाङमा कानै काटिएको छ, दाँत झरेको कति हो कति। ए ओखर त डेली बजार जाँदा ओखर त गालामा एक दुईवटा फलाएर आउनुपर्ने क्या। कुटी त हाल्थे याङगाङ बजारमा। अनि यस्ता जम्मै ठग शोषकहरू, यस्ता गरिब माराहरू चाहिँ अहिले एसडिएफको विरोधमा छ। यस्तोले भन्छ चामलिङ ढाल्नै पर्छ, चामलिङ लडाउनै पर्छ, सिक्किमभरि कुदिरहेको। के के भनेर हुन्छ, एसडिएफ चाहिँ खतम गर्नुपर्छ, चामलिङ ढाल्नुपर्छ भने, चामलिङ ढाल्ने भने। अनि म मुख्यमन्त्री नहुँदा पहिलाको मुख्यमन्त्री हुँदाखेरि चाहिँ नि याङगाङमा त्यति बेला मुख्यमन्त्री आउँदाखेरि चाहिँ को कोले घेर्थ्यो याद छ? ल सम्झौँ त बुढाहरू। आमामामा, यसरी घेर्थ्यो भण्डारीलाई, यसरी। जनताले त्यो भेट्छ भनेर यसो गर्दै भण्डारी आएपछि यसो गर्दै हेर्थ्यो, यसरी। यसो गर्दै तपाईँको बजारमा सेक्थ्यो क्या, जनताको छेउमा जानै नदिने। त्यहाँदेखि यहाँ दुई चारजना मान्छेहरू चाहिँ मिन्तोकमा गएर पोल लाउने सुटुक सुटुक। यहाँ त नाम्ची बजारमा याङगाङै बस्यो भनेदेखि राति गएर भेट्ने, जनताले त के भेट्नु पाउँछ? त्यस्तो हालत थियो यहाँ। त्यस कारणले तपाईँहरू मलाई यो जम्मै थाहा छ हौ। होइन, याङगाङमा त तपाईँलाई थाहा, जमिन त कहिले कहिले रेजिस्टर हुन्छ, जमिनको मालिकलाई थाहै हुँदैन, जमिन अर्काको सरमा ढट्टा पर्चा सरिसकेको हुन्छ। यो तल तपाईँको श्री प्रतापमा यो देवीथान मन्दिर, गाग्यौँमा सुन्तला बारी जमिन त कहिले कहिले एउटा ठगकोमा त सरिसक्यो। केस गर्दा गर्दा त्यत्तिकै त्यो मान्छे पनि मर्यो। अब कति हो कति त्यस्तो खालको यहाँ जनताले दुःख पाएको छ। अनि त्यस्ता ठगहरू जम्मै मेरो विरोधी अहिले, जम्मै अहिले एउटा पनि छैन मसँग, जम्मै विरोधी। किन विरोधी भएको? किन? ल सुन्नु त जनताहरू, किन विरोधी भएको? किन मेरो विरोधी भएको यो ठगहरू? किनभने यो ठगहरूले चाहिँ भण्डारी भइन्जेलसम्म चाहिँ भण्डारीको नाममा जनता ठगेको छ। अब सुन है कुरा, भण्डारीको नाममा जनता ठगेको छ, एडी काजीको नाममा जनता ठगेको छ, राजाको नाममा जनता ठगेको छ। तर म चाहिँ सरकारमा आएपछि चाहिँ ठग्नु पाएको छैन। अनि म सरकारमा आएपछि यिनीहरूले जनतालाई चाहिँ मुख्यमन्त्रीको नाममा ठग्नु पाएन, अनि यिनीहरू चाहिँ मसँग रिसाएको छ।
अनि रिसाएर चाहिँ खालि जातको कुरा गर्छ, खालि जातको कुरा गरेर हिँड्यो भने चुनावमा चाहिँ पुरै भड्काउँछ। त्यस कारणले तपाईँले बुझ्नुहोस् है, आज किन मेरो नाम, म मुख्यमन्त्री भएपछि किन यिनीहरूले चाहिँ यो ठगहरूले चाहिँ जनता चाहिँ मेरो नाममा ठग्नु पाएन, मेरो फोटो देखाएर किन ठग्नु पाएन? राजाको शासनमा राजाको फोटो देखाएर गरिब जनतालाई ठग्थे, काजीको शासनमा काजीको फोटो देखाएर ठग्थे, भण्डारीको सरकारमा भण्डारीको फोटो देखाएर यी ठगहरूले जनतालाई ठग्थे, गरिबलाई ठग्थे। तर मेरो सरकारमा किन यिनीहरूले मेरो फोटो देखाएर ठग्नु सकेको छैन? किनभने म चाहिँ गरिब जनतालाई सुरक्षा गर्ने नेता हो। म गरिब जनताको पक्षको नेता हो म, र म चाहिँ शोषक र सामन्तीको विरोधी नेता हो। म शोषक वर्गको विरोधी नेता हो। म आम जनताको सिक्किमेको नेता हो म। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठगहरूले मलाई मन पराउँदैन। अनि जहिलेसम्म यो ठगहरूले पवन चामलिङ ठिक छैन, पवन चामलिङ ढाल्नुपर्छ, पवन चामलिङलाई खेद्नुपर्छ, जहिलेसम्म यो ठगहरूले याङगाङमा भन्छ त्यो दिनसम्म याङगाङको जनताले भन्नु, स्याबास चामलिङ, आजसम्म तँ बिग्रेको छैनस् रहेछ, आजसम्म तँ हाम्रो नेता रहेछस्, यत्रो वर्ष मुख्यमन्त्री भएर पनि तँ चाहिँ अहिलेसम्म यो ठगहरूको दलाल गरेको छैनस्, अहिलेसम्म हाम्रै लागि काम गर्दो रहेछस् भनेर याङगाङको आम जनता, गरिब जनताले चाहिँ मलाई विश्वास गर्नु, खुसी मान्नु। त्यस कारणले तपाईँहरूले चाहिँ चिन्नु, जति यो याङगाङमा ठगहरू छ, गरिबलाई हेप्नेहरू छ, जातको कुरा गरेर चुनावमा जनता भड्काउने छ, त्यो जम्मै शोषकहरू हो, त्यो जम्मै गरिब विरोधी हो, गरिबहरूलाई ठगी खानेको छोराछोरी हो, गरिबलाई ठग्नेहरू। त्यसको कुरा नसुन्नु, किनभने पवन चामलिङ तपाईँको साथमा छ। त्यस कारणले तपाईँको जस्तो गरिबको नानीहरू पनि यो ठगकै छोराछोरी जस्तो अफिसर बनोस्, बिल्डिङको मालिक होस्, एमए गरोस्, पिएचडी गरोस्, पढ्न पाओस्, लेख्न पाओस्, तपाईँको छोराछोरी पनि भोलि अफिसर होस्, सफल नागरिक बनोस् भनेर आज हाम्रो सरकारले कलेजसम्म फ्री एजुकेसन दिएको छ। फ्री एजुकेसन कलेजसम्म याङगाङमा युनिभर्सिटी ल्याइदिएको छ। यो याङगाङमा युनिभर्सिटी ल्याएको चाहिँ तपाईँ गरिब जनताको लागि हो। तपाईँले युनिभर्सिटी बाहिर लगेर पढाउनु नसक्ने जनताको लागि याङगाङमा युनिभर्सिटी ल्याएको, तपाईँले बुझेर जानु। त्यस कारणले गरिबको छोराछोरीले ज्यादा ध्यान दिएर पढ्नु। हिजो याङगाङमा हाई स्कुल नहुँदाखेरि पनि, याङगाङमा सिनियर सेकेन्डरी नहुँदाखेरि पनि, याङगाङमा कलेज र युनिभर्सिटी नहुँदाखेरि पनि हिजो याङगाङको ठगको छोराछोरीहरू, यो शोषकको छोराछोरीहरू, यो गरिब माराको छोराछोरीहरू चाहिँ सिक्किमको विभिन्न जिल्लामा गएर, दार्जिलिङ, कालेबुङ, कलकत्तासम्म गएर पनि यिनीहरू पढेको छ। तर हिजो याङगाङको कसको छोराछोरीले पढ्नु पाएन, जो तपाईँ म जस्तो गरिबको छोराछोरीले पढ्नु पाएन, आम जनताको नानीहरूले पढ्नु पाएन। त्यस कारणले आज हामी सानो छौँ, सबले हामीलाई हेप्नु सक्नेछ। त्यस कारणले म चाहन्छु हाम्रो याङगाङको जम्मै गरिब दुखीको छोराछोरीहरूलाई कसैले हेप्नु नसक्ने, कसैले ठग्नु नसक्ने बनाउन चाहन्छु म। त्यस कारणले मैले याङगाङमा यहाँ युनिभर्सिटी ल्याएको र तपाईँहरू जम्मैले यो युनिभर्सिटीमा चाहिँ पुरा नानीहरूलाई पढाउनुपर्छ, त्यो तपाईँहरूलाई मेरो आह्वान छ। अर्को कुरा छ, तपाईँहरूलाई गभर्मेन्टले गर्ने कुरा जति छ तपाईँले राम्रो सुनेर जानु। अब हामी जम्मै जनताको घर बनाउने काम थाल्दैछौँ। अब जसको घर छैन, जसको साँच्चै घर छैन, कच्चा घर छ, जमिन छ, सब्जेक्ट छ, त्यसको घर चाहिँ हामी 2 वर्षभित्र सबको बनाइदिन्छौँ, सबको घर बनाइदिने। 2 नम्बर, जसले च्यादर पाएको छैन, भोटर लिस्टमा नाम हुने सबलाई हामी च्यादर दिन्छौँ। 2 नम्बर, सबलाई च्यादर दिन्छौँ। जसको घडेरी छैन, जमिन छैन, सिक्किम सब्जेक्ट छ, उसलाई हामी घडेरी दिन्छौँ। 3 नम्बर। 4 नम्बर, जसले ग्यास सिलिन्डर पाएको छैन, चुल्हा पाएको छैन, सबलाई ग्यास सिलिन्डर चुल्हा पनि दिन्छौँ। त्यसकारणले कोही चिन्ता नगर्ने, तपाईंहरू सबलाई मेरो आह्वान छ। मैले बहुत रात दिन एक गरेर चाहिँ यो 25 वर्ष चाहिँ सिक्किमको काम गरेको छु। पोलिटिक्समा आएको 40 वर्ष भयो, एमएलए भएको 35 वर्ष भयो। सात खेप एमएलए भएँ, सात खेप नाम्चीको जनताले बनाए एमएलए मलाई। त्यसो हुँदाखेरि अब नोकरीमा त अब पिल्सिङ हुने बेला भएको हो। अब यत्रो धेरै गरियो। अनि हाम्रो विरोधीहरू चाहिँ जति छ नि साह्रो फ्रस्ट्रेटेड छ, जातिवादी फ्रस्ट्रेटेड छ, यति साह्रो घृणा गर्छ मलाई। सबै जनता लाटा, उनी मात्रै बाठा जस्तो लागेको छ। अब त मैले सबलाई बाठा बनाएको छु, सबै बाठा। को चाहिँ लाटा छ हौ? साइबर एज हो, सब एजुकेटेड छ। अब त जम्मै एजुकेटेड। लु भन्नुहोस् त, को चाहिँ कमी छ? छोरी पनि एजुकेटेड, छोरा पनि, छोरो पनि, होइन, सबै। त्यसरी नहेप्नु, म मात्रै जान्ने नभन्नु, अब सबै जान्ने। मलाई पनि मान्छेले हेप्छ नि, मलाई पनि जान्दैन भन्छ। आज सिक्किममा जो पनि भएको छ नि, जति भयो नि, यो पनि यही नजान्नेले गरे। जम्मै यही नजान्ने, यही मूर्खले गरेको सबै। सिक्किममा जो पनि भएको छ नि, यो 25 सालमा जम्मै जम्मै सोच्ने, जम्मै यो इनोभेटिभ आइडियाले काम गर्ने, जति स्किमहरू जो पनि छ नि, जम्मै सोच्ने मान्छे चाहिँ यही नजान्नेकै हो। अनि नजान्नेले गरेको काम चाहिँ पक्का हुँदो रहेछ हौ। आमामामा है, खुब राम्रो हुँदो रहेछ। लु भन्नुहोस् त, दुनियाँले मान्यो हौ नजान्नेले गरेको काम, सबले मान्यो, मानेको छ। त्यस कारणले अहिले खालि सिक्किममा चाहिँ एउटै मात्रै कमी छ। आखिरमा त्यही भन्न चाहन्छु कि हाम्रो सिक्किम चाहिँ यति राम्रो भएको छ, यति सबभन्दा राम्रो छ भनेर चाहिँ अहिले सिक्किम जनताले चाहिँ अहिलेसम्म जानेको छैन। एउटा छ, एउटा त्यो। अर्को कुरा चाहिँ सरकारले गर्ने काम सरकारले गर्छ, जनताले गर्ने काम जनताले गर्नुपर्छ भन्ने पनि जनताले अहिलेसम्म बुझेको छैन। दुई। तीन नम्बर, जनताले नजाने कुरा के छ भने सरकारले त जम्मै अवसर दिन्छ, सहयोग गर्छ, तर जनताले आफै गरी खानुपर्छ भन्ने अहिलेसम्म जनताले जानेको छैन। यसमा पो अहिले ताका फिर्दो हुँदैछ। यसमा पो अहिले हाम्रो चाहिँ तपाईँको कुरा मिलेको छैन। यसमा पो हाम्रो अन्डरस्ट्यान्ड भएको छैन। अहिले त यतिसम्म भइसकेको छ, नानी जन्मेर सुत्केरी हुँदा पनि सरकारले उठाइदिनुपर्छ, बिमारी भयो भने सरकारले जाति पारिदिनुपर्छ। त्यस्तो छ। यो चाहिँ भएन नि त हौ। सरकार भनेको त फेसिलिटेटर भन्छ, सरकारले सहयोग गर्छ। अनि सिक्किममा चाहिँ सरकारले चाहिँ संसारमै सबभन्दा बेसी जनतालाई सहयोग गर्दैछ। म्याक्सिमम भन्छ नि, सरकारको एउटा लिमिटेसन हुन्छ, सबभन्दा बेसी गरेको छ। तर सिक्किममा त आज जनताले पो गरेको छैन। संसारमा अमेरिकामा पनि तपाईँको जनताको लागि अर्ग्यानिक स्टेट बनाइदिएको छैन, तर हामीले त अर्ग्यानिक स्टेट बनाइदियौँ नि, तर जनताले पो अब गरी खानु पर्यो। सरकारले त गर्यो त। ल सिक्किममा हेर्नुहोस्, कलेजसम्म फ्री एजुकेसन बनाइदियो। संसारमा कहीँ पनि कलेजसम्म फ्री एजुकेसन छैन, इन्डियामा कहीँ पनि फ्री एजुकेसन छैन कलेजसम्म। भने अब त जनताको काम होइन नानीहरू कलेजसम्म फ्रीमा पढाउने? हौ, त्यो पो त सरकारले गरेको त। हौ, यो कुरा चाहिँ बुझेको छैन। अब हाम्रो चेलीबेटीहरूलाई पुरुष बराबरीको हक र अधिकार दिएको छ, पुरुषभन्दा ज्यादा सुरक्षा दिएको छ भने अब चाहिँ चेलीबेटीको काम हो कि त्यो पाएको हक र अधिकारलाई चाहिँ सदुपयोग गर्ने काम, सदुपयोग गर्नको लागि चाहिँ सशक्ति हुने काम, योग्यको हुने काम, शिक्षित हुने काम, गरी खाने काम त चेलीबेटीको हो नि त। हौ, त्यसमा पो अहिलेसम्म हाम्रो चाहिँ सोच बनेको छैन। त्यस कारणले यी कुराहरू जम्मै तपाईँले बुझेर जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अनि अब चाहिँ त्यति नै हो, तपाईँहरू सबले गरी खानुपर्छ। गरी खाने अवसर सरकारले ल्याएको छ, जनताले गरी खानु पर्यो। त्यो चाहिँ तपाईँहरू सबले मनमा लिएर जाने र आखिरमा तपाईँहरू सबलाई एकपल्ट फेरि धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद, फेरि भेटौँला।